नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ हामीले यो फोटोन्स भन्नेको क्वेसन एन्सर है, लगभग 9-10 वटा क्वेसन एन्सर हेर्छौँ, जसमध्ये चाहिँ म्याक्सिमम प्रोबेबल क्वेसनहरू भनौँ कि स्योर जस्तै क्वेसनहरू हाम्रो चाहिँ इक्जाममा चाहिँ पर्छ है। किनभने 9-10 वटा क्वेसन हेऱ्यौँ भने त्यहाँमध्ये अझ त्यहीँभित्र पनि कतिचोटि रिपिट भएको छ, त्यो क्वेसनहरू हेऱ्यौँ भने जस क्वेसनको प्याटर्न हामी बुझिन्छ र त्यहाँबाट गर्न सकिन्छ। त्यहाँ मैले फर्मुला पनि लेखाउँछु है। यति पढ्नुभयो भने जे होस् इक्जाममा चाहिँ आउने क्वेसनहरू लगभग स्योर जस्तै हुन्छ है त। ल अब हामी सुरु गरौँ है त। पहिला चाहिँ हामीले यही फोटोन्सको के के हेर्छौँ त भन्दा इक्जाममा 81मा 80मा है, फेरि 80मा आएको मोडल क्वेसन, सप्लिमेन्ट क्वेसन है, त्यसको सर्ट र न्युमेरिकलहरू पार्टहरू हेर्छौँ है। अब यसमा चाहिँ डेरिभेसनहरू पनि हुन्छन् कति धेरै। डेरिभेसन पार्ट चाहिँ मैले अलरेडी यो लिस्ट हेर्नु त, यो लिस्टमा चाहिँ मैले यहाँ मैले यो प्ले लिस्ट छ यहाँ जुन मैले तल डिस्क्रिप्सनमा दिन्छु है, यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर हजुरले हेर्नु होला। यो चाहिँ हाम्रो पार्ट 1 हो, पार्ट 2 गर्दै गर्दै पार्ट 4 सम्म मैले बनाएको छु, जहाँ चाहिँ फोटोन भनेको के हो मात्र यसमा एक्सप्लेनेसन गरेको छु, यसको फोटोइलेक्ट्रिक इफेक्ट, यसको एक्सपेरिमेन्टल, यसको मिलिकन्स गरेर मैले 4वटा बनाएको छु। त्यहाँबाट हेर्नु होला है। डेरिभेटिभ आयो भने हजुरहरूले यहीँबाट हेर्नु होला है। मैले यहाँ चाहिँ म गराउन किनभने भिडियो मात्र लामो हुने हो, नगराएको क्वेसन एक्स्ट्रा क्वेसनहरू भयो भने डेरिभेसन कुनै एक्स्ट्रा भयो भने म गराउँछु। यहाँ चाहिँ मैले सर्ट र न्युमेरिकल हेर्छु म्याक्सिमम है। त्यही भएर त्यसको लागि चाहिँ तल लिङ्क छ, हजुरहरूले लिङ्कमा थिचेर चाहिँ हेर्नु होला है त। यहाँ मैले यस्तो यो बनाइसकेको छु है पार्ट बाई पार्टमा। ल त्यसो हो भने अब हामी ढिलो नगरिकन क्वेसनतिर लागौँ है त। अब सधैँको झैँ मैले क्वेसन भन्दा पनि पहिला चाहिँ मैले फर्मुला लेखाउने गर्छु। यहाँ फर्मुला लेखाएपछि सर एकचोटि रिभिजन पनि हुन्छ र हामीहरूले बुझिन्छ है, अलि राम्रोसित बुझिन्छ। अब हामीले के थाहा छ भन्दा यो च्याप्टर के को त भन्दा फोटोनको हाम्रो है। फोटोनको च्याप्टर भएपछि यहाँबाट हामीले सब फोटोनको इनर्जीहरू पढ्छौँ है। यहाँ इनर्जी कति हुन्छ त फोटोनको भनेको कति हुन्छ, E is equal to HF हुन्छ है। फोटोन भनेको के हो, मैले यहाँ यो जुन च्याप्टरमा फोटोनको च्याप्टरमा मजाले मैले यहाँ पढाएको छु है फोटोनको बारेमा। हेरे यसमा चाहिँ फोटोन भनेको के हो, कस्तो हो है, कस्तोलाई फोटोन भनिन्छ, कहाँबाट आएको भनेर। यहाँ चाहिँ हामीले फोटोन भनेर एउटा वेभको प्याकेट भनिन्छ कि एउटा यस्तो खालको वेभको एउटा के भन्छ प्याकेटको इनर्जीले हामीले फोटोन भनेर भनिन्छ। त्यही भएर यसको चाहिँ वेभ भनेको यसको फ्रिक्वेन्सी इन्टु प्ल्याङ्क कन्स्ट्यान्ट गऱ्यौँ भने यसको इनर्जी आउँछ कि है। त्यो कुरा चाहिँ मैले फोटोनकोमा डिटेलमा एक्सप्लेनेसन गरेको छु, जहाँ चाहिँ ई भनेको HF हुन्छ र एफ भनेको हाम्रो के थाहा छ, सी बाई ल्याम्डा है। ल्याम्डा भनेको वेभलेन्थ है। यो त हामीले कहाँ अरे अगाडिकोमा च्याप्टरहरूमा नि हेरेछौँ है। यो भेलोसिटीको टर्ममा लेख्दाखेरि फ्रिक्वेन्सी यसरी लेख्न पाइन्छ भनेर है। यो चाहिँ हाम्रो पहिलो फर्मुला भयो, E is equal to HF is equal to H भनेको यो टर्ममा पनि लेख्न पाइयो है त। पहिलो चाहिँ फोटोनको इनर्जी है, E भनेको इनर्जी, अनि H भनेको के अरे हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट है। H भनेको हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ हाम्रो, कति हुन्छ 6.62 into 10 to the power minus 34 है। यो भ्यालु हुन्छ प्ल्याङ्क कन्स्ट्यान्टको है त। यो कुरा हामीले बुझ्नुपर्छ है। अब त्यो हो भने अब अर्को छ हाम्रो यो फोटोनको इनर्जी के है, भनेको फोटोन हिँड्यो भने त्यसको काइनेटिक इनर्जी है, म्याक्सिमम काइनेटिक इनर्जी चाहिँ कति हुन्छ त भन्दाखेरि फोटोनको E into V naught. V naught भनेको स्टपिङ पोटेन्सियल है, स्टपिङ पोटेन्सियल है, स्टपिङ पोटेन्सियल। यो चाहिँ मैले आइन्स्टाइन फोटोइलेक्ट्रिक इफेक्टमा कुरा गरिएको छ। ई नट भनेको के हो, पोटेन्सियल, स्टपिङ पोटेन्सियल। अनि हामीले के भनेको के म्याक्स भनेको काइनेटिक इनर्जी, जुनको भ्यालु हामीले के पनि लेख्न सकिन्छ त 1/2 mv square. V भनेको भेलोसिटी, कति भेलोसिटीले हिँड्छ, अनि भी नट यहाँबाट पनि हामीले यो किन लेखेको छु भन्दा यो न्युमेरिकलहरूमा चाहिन्छ कि यो है। अनि के भनेको कुनै पनि फोटोनको है, यो फोटोनको काइनेटिक इनर्जी, यो फोटोनको चाहिँ काइनेटिक इनर्जी कति हुन्छ त भन्दा E is equal to V naught भनेको स्टपिङ पोटेन्सियलसँग इक्वल हुन्छ क्या। यो कसरी हुन्छ, इक्वल कहाँबाट हुन्छ भनेर मैले त्यहाँ भिडियोमा त्यो डेरिभेसनमा मैले एक्सप्लेन गरेको छु, त्यहाँकोबाट हेर्नु होला डिटेलमा हेर्नु खोज्नुहुन्छ भने। अनि अर्को चाहिँ अब हाम्रो मेन आउँछ फोटो इलेक्ट्रिक इफेक्ट के है। फोटो मेन भनेको हामीले चाहिने नै यही हो, फोटो इलेक्ट्रिक इफेक्टबाट नै हामीलाई के आउँछ न्युमेरिकल है, यो गिभ रिजन अनि यिनीहरू डेरिभेसन है, यो कुराहरू फोटो इलेक्ट्रिक इफेक्टबाट आउँछ है। अब यहाँ के हुन्छ है त, यसलाई सर हेरौँ है त। फोटो इलेक्ट्रिक इफेक्ट भनेको अब यहाँ हाम्रो कुनै पनि मेटलको प्लेट भयो, यहाँबाट के भयो एउटा फोटोन आयो भने यहाँबाट फोटोन भयो, यहाँबाट के आयो त फोटोन आयो। यो फोटोन कति आयो त भन्दा ई इनर्जीको आयो है। ई इनर्जीको फोटोन आयो भने त्यो केसँग हुन्छ भन्दाखेरि यहाँबाट सरी यो ई इनर्जीको हाम्रो फोटोन आयो है, ई इनर्जीको फोटोन आयो भने यो के हो यसको वर्क फङ्सन भन्नाले यहाँबाट फोटोन आयो भने के भन्छ फोटो इलेक्ट्रिक इफेक्ट भनेको कुनै पनि फोटोन इन्सिडेन्ट पार्टिकल यहाँ आयो भने यहाँको चाहिँ जब वर्क इनर्जी भन्दा बढी हुन्छ, यसको वेभ भन्दा बढी हुन्छ, तब चाहिँ यहाँबाट के निस्किन्छ भन्दाखेरि इलेक्ट्रोनहरू निस्किन्छ। के निस्किन्छ त इलेक्ट्रोनहरू निस्किन्छ। त्यसलाई नै हामीले के भन्छौँ त फोटो इलेक्ट्रिक इफेक्ट भनेर भनिन्छ है। अनि यो वर्क फङ्सन भनेको यदि यो आएको इनर्जी यो मेटलको इनर्जी भन्दा बढी भयो भने बल्ल इनर्जी निस्किने हो, इलेक्ट्रोन निस्किने हो। यदि यो आएको इलेक्ट्रोन चाहिँ यसको वर्क फङ्सन भन्दा सँगै भयो या बराबर भयो भने यहाँबाट इलेक्ट्रोन चाहिँ निस्किँदैन है। यदि ल सपोज गरौँ अब हाम्रो इनर्जी चाहिँ निस्कियो रे, यहाँबाट आएको फोटोन चाहिँ इन्सिडेन्ट भएर इलेक्ट्रोन निस्क्यो भने त्यो कतिसँग इक्वल हुन्छ, E is equal to त्यसको वर्क फङ्सन र निस्किँदाखेरि त कुनै एउटा भेलोसिटीसँग जान्छ नि त यो इलेक्ट्रोन भनेको काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ त, भेलोसिटीबाट जान्छ भनेको त्यसको काइनेटिक इनर्जी है, म्याक्सिमम काइनेटिक इनर्जी। यदि यो निस्किन्थेन भने यहाँ एब्जर्ब मात्र हुन्थ्यो भने E is equal to यो मात्र हुन्थ्यो कि E is equal to work function मात्र हुन्थ्यो है। अब यसलाई हामीले लेख्दाखेरि इनर्जीको टर्ममा लेख्दाखेरि E भनेको HF भयो हो कि होइन, E भनेको HF लेख्न पायो नि यो माथिबाट है, F भनेको फ्रिक्वेन्सी, अनि यो फाइ भनेको HF not है, F not भनेको के हो थ्रेशोल्ड फ्रिक्वेन्सी, अनि केई भनेको त हाम्रो 1/2 mv square है, ई हो, ई 1/2 mv, किनभने काइनेटिक इनर्जीको भ्यालुसिटी सरी को फर्मुला नै त्यही नै हो नि त है। अनि F not भनेको हाम्रो के हो थ्रेशोल्ड फ्रिक्वेन्सी के, थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको कति होल्ड गर्न सक्छ त, नामबाट हेरौँ न, थ्रेशोल्ड भनेको यो आगको यो जुन हाम्रो खासमा त यता यो हाम्रो वरिपरि इलेक्ट्रोन हुन्छ नि, एब्जर्ब लिन सक्ने कि कति इलेक्ट्रोन चाहिँ उसले आफ्नो थ्रेस लिन सक्छ त भनेर यो मेटलको इनर्जी हो, यो फ्रिक्वेन्सी हो कि यो यसको चाहिँ हेर यसको फ्रिक्वेन्सी हो कि एफ not भनेको मेटलको। यहाँ फोटोन भनेको यहाँबाट आएको इनर्जी, यहाँबाट आएको इनर्जी चाहिँ हाम्रो फोटोन एफ भयो है। एफ भनेको फोटोन इनर्जी, एफ not भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी जुन वर्क फङ्सनको भयो 1/2 mv square. अब यो सबै हुन्छ अनि यहाँबाट हामीले गर्न सकिन्छ। अनि फेरि फ्रिक्वेन्सी नै हामीले के लेख्न सकिन्छ त भन्दाखेरि फ्रिक्वेन्सीलाई नै हामीले के लेख्न सकिन्छ एच सी बाई ल्याम्डा अनि is equal to h c by lambda naught, यो चाहिँ के हो वेभलेन्थ है, प्लस 1/2 अनि एमभी स्क्वायर है, एमभी स्क्वायर, एमभी के हो त हाम्रो म्याक्स हो है। यो लेख्न सकिन्छ, यस तरिका चाहिँ यहाँ लेख्न सकिन्छ है त। यहाँ चाहिँ यो मेन अब फर्मुला हामीले चाहिने कि त 1 को कि त यो कि त हेरी, यो चाहिँ मेन फर्मुला हो है त। यो हामीले के गर्यौँ त फ्रिक्वेन्सीलाई F is equal to C by lambda, C भनेको के हो, सी भनेको के हो हाम्रो यो स्पिड अफ लाइट हो, ल्याम्डा भनेको वेभलेन्थ, यहाँबाट आएको वेभलेन्थ कि यहाँ यो यसको चाहिँ वेभलेन्थ हो कि। अनि अर्को चाहिँ यसको यो सी not भनेको यो थ्रेशोल्ड वेभलेन्थ, हेरी यसको वेभलेन्थ है, यो हाम्रो के अरे यो मेटलको वेभलेन्थ है, यिनीहरू आउँछ है। अब यति पढे चाहिँ हुन्छ ल, यति 1 1 2 3 यति फर्मुला हामीले याद गरेपछि लगभग म्याक्सिमम के लगभग सबै हामीले फर्मुलाहरू यो न्युमेरिकलहरू गर्न सकिन्छ है त। ल यतिमा हजुरहरूले पढ्नु होला, नझुकिनु होला है। यो चाहिँ यति चाहिँ थाहा हुनुपर्छ है। अब यो चाहिँ डिटेलमा फर्मुलाहरू निकाल्ने काम त मैले अलरेडी गरिसकेको छु भिडियोमा है, त्यो लिङ्क हेर्नु होला, नत्र यो चाहिँ मेरो चाहिँ टोटल फर्मुला हो है। ल अब यो हो भने अब हामी चाहिँ सिधै त्यसमा जाऊँ है त, क्वेसन एन्सरमा जाऊँ है त। पहिलो क्वेसन, ओहो ल कति सजिलो सोधियो पहिलो क्वेसनले, हेरौँ है त। पहिलो क्वेसनले के भन्यो, explain the photo electric effect र आइन्स्टाइन इक्वेसनको। यही अगाडि मैले कुन आइन्स्टाइन इक्वेसन निकालेँ नि यो है, यही आइन्स्टाइन इक्वेसन निकाल्ने रे। अनि फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो भर्खरै मैले भनेको थिएँ नि, हो नभने पनि सरी, हेऱ्यो यो मेरो पार्ट 3 मा मैले यसमा फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो, आइन्स्टाइनले चाहिँ कसरी यो निकाल्छ, यो एक्सपेरिमेन्टबाट चाहिँ मैले यो फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ मैले चाहिँ यो निकालेको छु है। यो पार्ट 2, यसमा चाहिँ पार्ट 2 र पार्ट 3 छ कम्बाइन है। पार्ट 2 पनि हेर्नु होला, पार्ट 3 पनि छ। यसबाट चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ मैले यहाँ इक्वेसनहरू निकालेको छु, त्यहाँ गएर हेर्नु होला। यो केही पनि सोधेको होइन, यो 81 मा सोधेको पुरै के हो त डेरिभेसन सोधेको हामीले है, डेरिभेसन हो। यो पार्ट 2 पार्ट 3 हेर्नु होला, त्यहीँ मैले मजाले डेरिभेसन गराएको छु, त्यहाँबाट लेख्नु होला है त। यहाँ मैले अब फेरि यो डेरिभेसन गराउँदाखेरि टाइम अलिकति बढी लम्बिन जान्छ, त्यही भएर है। ल लिङ्क तलै छ है, लिङ्क तल छ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, सिधै लिङ्कले चाहिँ त्यहाँ पुऱ्याइदिन्छ त्यो प्लेलिस्टमा, नत्र हजुरहरूले हाम्रो प्लेलिस्ट सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ है। ल त्यसो हो भने 81 को त्यहाँबाट हेर्नु है त हजुरहरूले, मैले यहाँ गराइनँ किनभने अरू अरू पनि छ है, यो म अलरेडी गराएको छु। ल अब म नेक्स्टमा जान्छु है त, यसको क्वेसन हेर्छौँ है त। अर्को क्वेसनमा के छ भन्दाखेरि is photo electric equation possible for all wavelength of light भनेर भने है। यो 2081 बोर्ड सप्लिमेन्टमा सोधेको क्वेसन है। यसमा चाहिँ ल हेरौँ है त, अब पहिला हेरौँ फोटो इलेक्ट्रिक इक्वेसन कस्तो हुन्छ है। यस्तो ल हामीलाई फोटो इलेक्ट्रिक इक्वेसन भनेको E is equal to work function plus के काइनेटिक इनर्जी हो कि होइन। यहाँबाट आएको इन्सिडेन्ट लाइट चाहिँ यहाँ आउँछ, ठोकिन्छ र बल्ल फोटो निस्किने हो। भनेको यदि यो वेभलेन्थ, यदि यो लाइटको वेभलेन्थ यसको वर्क फङ्सन भन्दा बढी भयो भने मात्रै निस्किन्छ इलेक्ट्रोन, त्यो कुरा पढेको। यदि योभन्दा कम या बराबर भयो भने त यहीँ एब्जर्ब हुन्छ र इलेक्ट्रोन बाहिर निस्किँदैन हो। सबैमा हुन्छ त, सबै वेभलेन्थ अफ लाइटमा हुने भयो त हुँदैन नि त, सबै वेभलेन्थमा हुँदैन। यदि वेभलेन्थ अफ लाइट चाहिँ बढी भयो भने मात्र हुन्छ, नत्र कम भयो भने त्यसमा फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ पोसिबल हुन्छ हुँदैन। त्यही कुरा हामीले लेख्ने हो है। त्यही भएर हामीले के भन्नु पर्यो, नो भनेर भन्नु पर्यो है त। त्यही भएर हामीले के भन्नु पर्यो, no the photo electric equation is not possible to all wavelength है। पोसिबल हुन्न कि कम वेभलेन्थमा पोसिबल हुँदैन, त्यही सिम्पल कुरो। The photoelectric effect occur when photons of light strike on metal surface and eject electron. However, the only possible of photoelectron of the incident photon is greater or equal to the के त work function. Work function भन्दा बढी या इक्वल भयो भने मात्र के हुन्छ त यहाँबाट इलेक्ट्रोनहरू इजेक्ट हुन्छ या photo electric equation, photo electric effect चाहिँ पोसिबल हुन्छ भनेर भन्ने छ है। यो मैले भर्खरै भनेको कुरा हो, यो चाहिँ फोटो इलेक्ट्रिक इक्वेसन हेर्नु भने थाहा भइहाल्छ हजुरहरूलाई, सजिलो छ यो है। यो यिनीहरूको यस्ता क्वेसनहरू त मजाले हजुरले आफै लेख्न नै सक्नुहुन्छ है त, मिलाएर लेख्न सक्नुहुन्छ, नत्र यही कुरा चाहिँ लेख्दा हुन्छ। त्यही मैले जे भने वर्क फङ्सन भन्दा कि त बढी हुन पर्यो या इक्वल हुन पर्यो भनेर भनेको छ है, नत्र फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ पोसिबल हुँदैन है। कुनमा सबै वेभलेन्थमा सोधे भनेर भने भन्दा सबै वेभलेन्थमा चाहिँ पोसिबल हुँदैन भनेर भने है। अनि अर्को चाहिँ write the Einstein photoelectric equation and point any two characteristic property of photon है। अब कति, अब यहाँ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनको इक्वेसन लेख्ने रे अनि क्यारेक्टरिस्टिक्स लेख्ने रे प्रोपर्टिज फोटोनको। ल हेरौँ है त, अब यहाँ ए को क्वेसन अनि सी को क्वेसन हेरौँ ल। अब फोटोइलेक्ट्रिक इक्वेसनको अब हाम्रो के छ भन्दाखेरि यहाँ अर्को पनि लेखेको छु है, लङ्गर वेभलेन्थ भयो भने लोवर फ्रिक्वेन्सी हुन्छ र लोवर इनर्जी हुन्छ भनेर है। भनेको यदि हाम्रो यो वेभलेन्थ चाहिँ बढी भयो भने के हुन्छ त फ्रिक्वेन्सी कम हुन्छ, जसले गर्दा इनर्जी कम हुन्छ। यदि वेभलेन्थ चाहिँ कम भयो भने के हुन्छ त फ्रिक्वेन्सी कम, फ्रिक्वेन्सी के हुन्छ त बढी हुन्छ र इनर्जी पनि के हुन्छ बढी हुन्छ भन्न खोजेको है यो यसको चाहिँ हो। त्यो भयो भने बल्ल मेटलबाट बाहिर निस्किन्छ भनेको।
अब अर्को यो आइन्स्टाइनको इक्वेसन लेखौँ रे अनि फोटोनको प्रोपर्टिज लेखौँ। अब आइन्स्टाइनको इक्वेसन त भर्खरै मैले लेखेँ है। आइन्स्टाइन यदि त्यहाँबाट इजेक्ट गर्यो भने, इनर्जी रिलिज गर्यो भने kinetic energy photon to kinetic energy इजेक्सनको equation कस्तो हुन्छ भन्दा E is equal to E naught sine हैन। यो त मैले अघि फर्मुलामा लेखाएको थिएँ है। E is equal to यो work function plus kinetic energy, यही हो, यही सोधेको हामीले है। यो के भन्यो त भन्दाखेरि यसको इनर्जीको के लेख भन्दा इक्वेसन लेख, यही हो इक्वेसन है। यति लेख्दा हुन्छ, यो सकिगयो। अब अर्को चाहिँ प्रोपर्टिज भने यो फोटोनको चाहिँ के छ प्रोपर्टिज यस्तो हुन्छ कि फोटोन खासमा फोटोन कुनै पनि मास हुन्छ, वेभ प्याकेट हुँदैन कि एउटा सरी वेभ प्याकेट हो फोटोन भनेको, तर मास होइन कि। हाम्रो कुनै पनि मास छ भने E is equal to MC square भनेर हाम्रो कुनै पनि मास छ भने यस्तो पार्टिकलमा लेख्छौँ नि है। तर फोटोन चाहिँ कस्तो हुँदो रहेछ भन्दा वेभको फर्ममा कि यसरी वेभको फर्ममा भनेको यसको एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट र फ्रिक्वेन्सीको हामीले यो फ्रिक्वेन्सीको चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने यसको हेड यसको वेभको चाहिँ इनर्जी निस्किन्छ कि हो, त्यसलाई नै हामीले फोटोन भनिन्छ कि। यसको न त कुनै रेस्ट मास हुन्छ है, यसको मुभिङ मासको इनर्जी त हुन्छ तर रेस्ट मास हुँदैन यसको है, रेस्ट मासको चाहिँ इनर्जी हुँदैन। यस्तै यस्तै प्रोपर्टी चाहिँ हामीले लेख्नुपर्छ है त यो फोटोनको क्यारेक्टरिस्टिक। मैले चाहिँ त्यो अलरेडी फोटोनको यो पार्ट 1 मै बनाएको छु है त्यो क्यारेक्टरिस्टिक्स, त्यही पनि हामी यहाँ हेर्छौँ। भनेको दुईटा क्यारेक्टरिस्टिक्स के के छ भन्दाखेरि पहिला चाहिँ फोटोन इनर्जी is quantize भनेको यो फोटोन इनर्जीमा चाहिँ के हुन्छ भन्दाखेरि वेभ सिरिज हुन्छ कि डिस्क्रिट एमाउन्ट अफ इनर्जी हुन्छ कि यसमा है। डिस्क्रिट एमाउन्ट अफ इनर्जी भनेको एउटा फोटोनमा चाहिँ के कति हुन्छ भन्दाखेरि यसको चाहिँ इनर्जी चाहिँ डिस्क्रिटमा हुन्छ भनेको जसरी हामीले योभन्दा अगाडि इलेक्ट्रोनको चाहिँ डिस्क्रिट हेरेको थियौँ नि, Q is equal to NE भनेर क्वान्टाइज हुन्छ भनेको यो इन्टिजर मल्टिपल हुन्छ है भनेर भनेको हुन्छ कि यो फोटोनले चाहिँ जति यहाँ अब यही यसमा जति वेभलेन्थ थपिँदै गयो त्यति चाहिँ के हुन्छ त इनर्जी पनि बढ्दै जाने हो है। यसको कुनै पनि त्यो हुँदैन के अरे त्यो क्वान्टाइज नै हुन्छ, त्यो फुट्दैन भनेको हाफ फ्र्याक्सनमा चाहिँ आउँदैन है। इनर्जी चाहिँ यो पोइन्टमा जिरो पोइन्टमा त्यस्तोमा आउँदैन, यसको चाहिँ डिस्क्रिट एमाउन्टको इनर्जी नै हुन्छ है। जसरी 1 भयो, 2 भयो, 3 भयो, यस्तो डिस्क्रिट आउँछ, 1/2, 3/5 त्यस्तो खालको आउँदैन भनेर हामीलाई भन्नुपर्छ है यो फोटोन इनर्जी भन्ने। अब अर्को छ हाम्रो, अर्को चाहिँ यो के हुन्छ त यस्तो खालको हुन्छ, यसको चाहिँ रेस्ट मास हुँदैन है। यसको चाहिँ के हुन्छ photon have no rest mass, किनभने इलेक्ट्रोन र प्रोटोन चाहिँ फोटोनको चाहिँ रेस्ट मास हुँदैन, सधैँ हिँडेको हिँडेको गर्छ कुनको स्पिडमा, स्पिड अफ लाइट है। त्यही भएर यसको चाहिँ रेस्ट मास हुँदैन। यही हो कि फोटोन इनर्जी हो कि एउटा हिँड्यो भने सक्यो, हिँडेन भने के त भन्दाखेरि यसको हिँड्यो भने यसको चाहिँ इनर्जी भयो, यसको चाहिँ हामीले यो मास निकाल्न सकिन्छ, किनभने E is equal to आइन्स्टाइनले दिएको इक्वेसन अनुसार MC square है। यो MC square र यो के त भन्दाखेरि EF के हुन्छ त हाम्रो HF के हुन्छ इक्वल हुन्छ F चाहिँ हामीले C by lambda गऱ्यौँ भने CC काटिन्छ, अनि हाम्रो MC is equal to H by F हुन्छ। MC भनेको के हो यो हाम्रो यो मोमेन्टम है, मोमेन्टम भनेको HF भनेको यो चाहिँ हिँडेको बेला है, यो के अरे हाम्रो रेस्ट मास नभइकन मुभ गरेको बेला हामीले यसको मास गर्न सकिन्छ, तर मुभ भएन भने रेस्ट मास भयो भने यसको जिरो हुन्छ भनेर हामीले लेख्न पर्यो। अरू पनि प्रोपर्टिजहरू थुप्रै छन् जुन मैले यसको चाहिँ पार्ट 1 मा चाहिँ मैले भनेको छु है, त्यहाँ गएर हेर्नु होला है त। ल केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन चाहिँ यो हाम्रो जुन यहाँ के भनेको भन्दाखेरि photon comes from 3 lamp है। एउटा फोटोन चाहिँ तिनवटा ल्याम्पबाट आयो, रेड, ग्रिन र ब्लू है। यो तिनवटाबाट आयो भने कुन ल्याम्पबाट चाहिँ हाइएस्ट इनर्जी चाहिँ निस्किन्छ भनेर भन्ने हो है। अब अभियस कुरो, जसको वेभलेन्थ के हुन्छ कम हुन्छ, हामीलाई के थाहा छ वेभलेन्थ र फ्रिक्वेन्सीको relation F is equal to C by lambda हो किन भनेको यदि वेभलेन्थ कम भयो, यो वेभलेन्थ के भयो कम भयो भने फ्रिक्वेन्सी के हुन्छ त बढ्छ। फ्रिक्वेन्सी बढ्नु भनेको इनर्जी के हुने हो बढ्ने हो, किनभने E is equal to के हो हाम्रो E is equal to HF हो, डाइरेक्टली हो कि होइन हो। वेभलेन्थ कम हुनु भनेको फ्रिक्वेन्सी बढ्नु, वेभलेन्थ बढ्नु भनेको फ्रिक्वेन्सी घट्नु र इनर्जी पनि घट्नु। जसको वेभलेन्थ कम हुन्छ, जसको यो रेड, ग्रिन र ब्लू मध्ये जसको वेभलेन्थ कम हुन्छ त्यसको इनर्जी के हुन्छ त बढी हुन्छ। त्यो कुरा बुझ्नु पर्यो हामीले है।
भनेदेखि यहाँ मध्ये सबभन्दा बढी चाहिँ इनर्जी कुन फोटोनको होला यो तिनवटा लाइट मध्ये भनेको, यदि फोटोनको लाइट रातो कलर, ग्रिन कलर र ब्लू कलरबाट आउँछ भने यसको चाहिँ हाइएस्ट इनर्जी चाहिँ कुनबाट होला भनेर भन्यो है। अब यो त हामीले यहाँ हेरौँ न, यो कुनै पनि लाइटबाट अब एउटाबाट हाम्रो ब्लू आयो, रेड आयो, एउटाबाट हाम्रो ग्रिन आयो भने सबभन्दा म्याक्सिमम इनर्जी कुनको होला भने है। अब हेर्न पर्यो, वेभलेन्थ हेर्न पर्यो पहिला। The energy of photon is given by हाम्रो E is equal to H mu yeah E is equal to HF yeah F भनेको HC by lambda, यो भन्ने थाहा छ। भनेदेखि हामीलाई के थाहा छ भन्दाखेरि यो वेभलेन्थको अर्डर कस्तो छ, रेडको चाहिँ लोएस्ट छ 700 nm, ग्रिनको चाहिँ मिडियम छ 550 nm र ब्लूको चाहिँ 450 nm। भनेको सबभन्दा लोएस्ट वेभलेन्थ कसको हुने भयो भन्दा ब्लूको। ब्लूको के भएछ सबभन्दा लोएस्ट वेभलेन्थ भएपछि यसको इनर्जी के हुने भयो, म्याक्सिमम हुने भयो कि हाइएस्ट हुने भयो है। जसको चाहिँ के हुने भयो वेभलेन्थ चाहिँ एकदम बढी हुने भयो, वेभलेन्थ बढी भयो भने इनर्जी के हुने भयो, कम हुने भयो। भनेपछि यहाँ मध्ये सबभन्दा हाइएस्ट इनर्जी कुनको रहेछ त भन्दा ब्लू लाइटको है, लोएस्ट भनेको रेडको रहेछ है, अनि ग्रिनको त मिडियम खालको है। त्यही भएर हामीले के लेख्न पर्यो भन्दाखेरि hence since the energy is inversely proportional to wavelength, the blue light has the highest energy photon followed by green र रेड। ब्लूको चाहिँ सबभन्दा बढी छ, त्यसपछि ग्रिन, त्यसपछि रेड, त्यही कुरा लेखेको। यही कुरा चाहिँ मैले यहीँ देखाएर एक्सप्लेनेसन गरेँ है। ल अब यसरी हामीले 2000 कतिको सक्यो, 2081 को सप्लिमेन्टको चाहिँ हामीले सक्यौँ। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यो एबिसी सक्यौँ है हामीले, एबिसी। ल अब हामी नेक्स्टमा जान्छौँ है त, नेक्स्ट क्वेसनमा। यो 2081 टेक्निकल बोर्डमा आएको क्वेसन हो। If ultraviolet ray and X-ray are incidented on a metal in which case greater stopping potential is measured, justify भनेर भन्यो। अब यहाँ अघिकै क्वेसन जस्तै हो, यदि अल्ट्राभायोलेट रे र एक्स-रे चाहिँ मेटलमा ठोकियो है भनेदेखि कुनबाट स्टपिङ पोटेन्सियल चाहिँ बढी निस्किन्छ भनेर भन्यो है। अब त्योभन्दा पहिला अब हामीले बुझ्नु पर्यो स्टपिङ पोटेन्सियल भनेको के हो भनेको। स्टपिङ पोटेन्सियल भनेको जहाँबाट अब हाम्रो यसरी यो राख्थ्यौँ, यहाँबाट के हो ब्लू रे चाहिँ इन्सिडेन्ट हुन्छ, यो एउटा भ्याक्युम च्याम्बर हो, अनि यहाँबाट इलेक्ट्रोनहरू आउँछ, अनि हामीले यहाँ के राख्छौँ माइनस र पोजिटिभ गरेको कुनै ब्याट्री राख्छौँ है। यहाँ माइनस, यहाँ खासमा प्लस राख्न पर्ने हो। इलेक्ट्रोन के हुन्छ त यहाँबाट गएर एउटा कम्प्लिट साइकल बनाउँछ है। तर हामीले के गर्यौँ त भन्दा यहाँ इलेक्ट्रोड राखिदियौँ, यहाँ माइनस राखिदियौँ भने यहाँ इलेक्ट्रोड भयो कि यो नेगेटिभली चार्ज भयो कि इलेक्ट्रोन पनि के हुन्छ त नेगेटिभली चार्ज हुन्छ, ई पनि यहाँ पनि नेगेटिभ हुन्छ, नेगेटिभ नेगेटिभ रिपल हुन्छ। हामीले यो बढाउँदै बढाउँदै गयौँ भने यति बढ्छ कि यो चाहिँ इलेक्ट्रोन यता छिर्न पाउँदैन कि हो, त्यो नछिर्ने पोइन्ट है, जहाँ चाहिँ हामीले यसको मेजर गऱ्यौँ भने इलेक्ट्रोन जाँदै गर्न र यहीँ मात्र बस्यो भने त्यो पोइन्टलाई हामीले स्टपिङ पोटेन्सियल भन्छ है। यो त मैले त्यो हेर्नु होला है, एक्सपेरिमेन्टमा मैले पढाएको छु, त्यो आइन्स्टाइनको यो पार्ट 3 तिर मैले पढाएको छु, लिङ्क तल छ त्यहाँतिर गर्नु होला। अब यहाँ के भन्यो अल्ट्राभायोलेट रेको र एक्स रेको चाहिँ स्टपिङ कसको स्टपिङ पोटेन्सियल बढी हुन्छ भन्यो है। अब यहाँबाट मैले युभी रे भनेर देख्यो, युभी रे र एक्स रे दुइटा आयो भने यता हेरौँ है त, जसको इनर्जी जसको वेभलेन्थ चाहिँ कम हुन्छ इनर्जी बढी हुन्छ। भर्खरै अगाडि पछि हेरेको होइन हामी अघि हो, जसको वेभलेन्थ कम हुन्छ त्यसको बढी हुन्छ भनेको यदि युभी रे र एक्सरेमा सबभन्दा बढी इनर्जी कसको हुन्छ अभियसली एक्सरेको हुन्छ है, एक्सरेको हुन्छ क्या हाम्रो इनर्जी है, इनर्जी एक्सरेको बढी हुन्छ। जति बढी इनर्जी भयो इलेक्ट्रोन बढी निस्किन्छ र यहाँ यो स्टपिङ पोटेन्सियल स्टप गर्नको लागि चाहिने पोटेन्सियल पनि के हुन्छ बढी चाहिन्छ भनेपछि त अभियसली एक्सरेको के हुन्छ त स्टपिङ पोटेन्सियल बढी हुन्छ। अनि स्टपिङ पोटेन्सियलको मैले के भनेको थिएँ इभी नट है, कुनै पनि काइनेटिक इनर्जी भनेको इभी नट भनेको यहाँबाट आएको इलेक्ट्रोनको काइनेटिक इनर्जी छ नि त्यो रोक्नको लागि यहाँ कति चाहिन्छ भनेको E into V naught, V naught भनेको पोटेन्सियल यहाँबाट कति भोल्टेज एप्लाई हुन्छ भी नट भनेको त्यो, ई भनेको इलेक्ट्रोनको चार्ज हो, यसले चाहिँ स्टपिङ पोटेन्सियल निकाल्छ है। सबैले बुझ्नुभयो है। अब यहाँबाट के भएछ भन्दाखेरि एक्सरेमा बढी, अब छोटोमा भन्छु एक्सरेमा बढी इनर्जी हुन्छ, त्यसले गर्दा बढी फोटोनहरू बाहिर निस्किन्छ र त्यसले गर्दा के हुन्छ स्टपिङ पोटेन्सियल बढी हुन्छ। तर यो एक्सरे भन्दा अल्ट्राभायोलेटमा कम हुन्छ र जसले गर्दा काइनेटिक इनर्जी नि कम हुन्छ र स्टपिङ पोटेन्सियल नि कम हुन्छ। त्यही भएर कुन बढी हुन्छ भन्दाखेरि हामीले एक्सरेको स्टपिङ पोटेन्सियल बढी हुन्छ भनेर लेख्न पर्यो। यही कुरा जस्टिफाई यहीँ मैले लेखेको छु, हेर्नु है त, त्यही कुरा मैले यहाँ लेखेको छु। Stopping potential is the minimum potential required to stop the photoelectric. भर्खरै मैले जुन कुरा एक्सप्लेन गरेँ त्यही कुरा यहाँ पनि लेखेको छु है, हजुरले यही लेख्नु होला। सिन्स the एक्सरेको बढी इनर्जी हुन्छ अल्ट्राभायोलेट भन्दा भनेदेखि यसले चाहिँ फोटो इलेक्ट्रोन चाहिँ बढी मात्रा निकाल्छ है, जसले गर्दा स्टपिङ पोटेन्सियल एक्सरेको के हुन्छ त बढी हुन्छ र अल्ट्राभायोलेटको कम हुन्छ है। कम्पेरिजनमा अल्ट्राभायोलेट भन्दा एक्सरेको चाहिँ के हुन्छ त बढी हुन्छ स्टपिङ पोटेन्सियल। भर्खरै मैले जे जे कुरा एक्सप्लेन गरेँ त्यही कुरा यहाँ एक्सप्लेन गरेँ है त। अब अर्को हेरौँ त, draw a graph showing the various of photoelectric current with the intensity of light on the meter है। फोटो इलेक्ट्रिक करेन्ट है, फोटो इलेक्ट्रिक करेन्ट भनेको के हो? यहाँ हामीले के गर्यौँ भन्दाखेरि ल यहाँबाट आएको लाइट के निस्क्यो, यहाँबाट फोटोनहरू निस्क्यो है। फोटोन निस्केर यहाँ के भयो त गएर यहाँ ट्राभल गर्यो, यहाँ के भन्छ करेन्ट पास भयो हो। यो पास भएको करेन्टलाई हामीले फोटो इलेक्ट्रिक करेन्ट भनेर भनिन्छ है। यसमा अब हामीले ग्राफ बनाउने रे फोटो इलेक्ट्रिक करेन्ट र इन्सिडेन्ट लाइटको ग्राफ है। भनेको हामीले यहाँ ल फोटो इलेक्ट्रिक करेन्टको यहाँ राख्यौँ, इन्सिडेन्ट करेन्टको यहाँ राख्यौँ है। अब ग्राफ कस्तो बन्ला त भन्दा ल सिम्पल कुरो, अब हामीले हेरौँ न, अब यहाँ जति हामीले के अरे लाइटको इन्टेन्सिटी बढी भयो भनेको त्यसको चाहिँ इनर्जी बढी हुनुभयो कि होइन? इनर्जी बढी भयो भने यहाँबाट इलेक्ट्रोन के हुन्छ बढी निस्किन्छ र इलेक्ट्रोन बढी निस्केपछि चाहिँ यहाँबाट के हुन्छ करेन्ट पनि के हुन्छ त बढी निस्किन्छ। भनेको यदि इन्टेन्सिटी बढाउँदै जाने हो भने, इन्टेन्सिटी के हो, इन्टेन्सिटी बढाउँदै जाने हो भने फोटो इलेक्ट्रिक करेन्ट पनि बढ्दै जान्छ के हो कि होइन? जान्छ नि त होइन। जति इन्टेन्सिटी गर्यो त्यति नै के हुन्छ यताबाट इलेक्ट्रोन यता जान्छ अनि यहाँबाट के हुन्छ करेन्ट मुभ गर्छ है। भनेको जति इन्टेन्सिटी बढाउँदै जाने हो करेन्ट पनि यसरी लिनियर ग्राफ हुन्छ कि यसरी बढ्दै जान्छ है। त्यो ग्राफ देखा भनेर भने यही कुरा यसरी हामीले एक्सप्लेन गरेको यहाँ छ। फोटो इलेक्ट्रिक करेन्ट यहाँ छ, इन्टेन्सिटी अफ लाइट यहाँ छ। जति हामीले इन्टेन्सिटी अफ लाइट बढायौँ फोटो इलेक्ट्रिक करेन्ट पनि के हुन्छ बढ्दै जान्छ, किनभने इलेक्ट्रोन निस्किन्छ बढी, इलेक्ट्रोन निस्किन्छ, इलेक्ट्रोन बढी निस्किनु भनेको करेन्ट बढी फ्लो हुनु हो। त्यही कुरा चाहिँ यो मिलाएर लेख्ने हो हामीले है, यो कुरा है, इन्टेन्सिटी बढ्नु भनेको। ल अब त्यही कुरा चाहिँ मैले यहाँ लेखेको छु। When cathode ray is incident in electro photo electric equation प्लेटमा एउटा कलेक्ट हुन्छ, एउटा प्लेटमा कलेक्ट हुन्छ, जसले गर्दा फोटो इलेक्ट्रिक करेन्ट चाहिँ फोटोनबाट मेजर गर्छ र एमई मिटरबाट हामीले मेजर गर्छौँ, जसले गर्दा as the intensity of light increase भयो भने, इन्टेन्सिटी अफ लाइट इन्क्रिज भयो भने त्यसको फ्रिक्वेन्सी कन्सटेन्ट हुन्छ र जति बढी चाहिँ हाम्रो के हुन्छ भन्दा फोटो इलेक्ट्रोन्स चाहिँ निस्किन्छ त्यति नै बढी इलेक्ट्रोन र फोटो इलेक्ट्रिक करेन्ट चाहिँ के हुन्छ बढ्छ लिनियरली। त्यही भएर लिनियरली के हुन्छ त फोटो इलेक्ट्रिक करेन्ट र इन्टेन्सिटी चाहिँ लिनियरली यसरी माथि ग्राफमा जान्छ। यो कुरा चाहिँ हजुरले मिलाएर लेख्ने हुन्छ, नत्र यही मैले एक्सप्लेन गरेको कुरा मिलाएर लेख्ने हुन्छ है त। अब यो भने सकियो हाम्रो 2081 मा सोधेको टेक्निकलमा बोर्डमा सोधेको क्वेसन सी र डी हामीले के गर्यौँ त सक्यौँ है। कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, केही हजुरले बुझ्नुभएको छैन भने सायद बुझिसक्नुभयो होला। अब यो धेरै कम्प्लेक्स कुराहरू पनि छैन। अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा कुन सोधेछ भन्दा 2081 को टेक्निकलमा आएको क्वेसनहरू। पहिला derive the Einstein photoelectric equation, what is stopping potential, यो मैले अलरेडी गराएको छु है, बुझिसक्नुभयो होला। यसको इक्वेसन डेराइभ गर्ने र स्टपिङ पोटेन्सियल निकाल्ने, अनि इन्सिडेन्ट रेडिएसन र स्टपिङ पोटेन्सियलको के बनाउने, ग्राफ बनाउने भने। अब यो ए बी नम्बरको क्वेसन त हजुरहरूले मजाले यहीँबाट गर्नु होला है। यहाँ मैले आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्ट या फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ इक्वेसन बनाएको छु र स्टपिङ पोटेन्सियल यहाँबाट बुझिन्छ कि स्टपिङ पोटेन्सियल भर्खरै पनि बुझाएँ मैले, यहाँबाट चाहिँ स्टपिङ पोटेन्सियल भनेको के हो भनेर पनि बुझिन्छ है। जसले चाहिँ यो इलेक्ट्रोनलाई रोक्छ, कुनले गर्दा यो भोल्टेज कति भोल्टेजले इलेक्ट्रोनलाई रोक्छ त्यसलाई चाहिँ हामीले स्टपिङ पोटेन्सियल भन्छ, करेन्ट बग्न दिँदैन भनेर मैले कुरा गरेको थिएँ। त्यो चाहिँ यहीँबाट हेर्नु होला है त, लिङ्क तल छ त्यहाँ गएर हेर्नु होला, त्यही पनि हजुरहरूले बुझिसक्नुभयो होला है। इक्वेसन मात्रै लेख्ने र स्टपिङ पोटेन्सियल के भनेर त्यहाँबाट लेख्नु होला है त। अब यो सी नम्बरको हेरौँ है त मजाले। सी नम्बरमा के छ भन्दाखेरि फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन र स्टपिङ पोटेन्सियलको चाहिँ के गर्ने त भन्दाखेरि हामीले ग्राफ बनाउने रे है। भनेको अब हामीले फ्रिक्वेन्सी हुन्छ नि, यो इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी र के गर्ने भन्दाखेरि इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी र स्टपिङ पोटेन्सियल है, यसको स्टपिङ पोटेन्सियलको हामीले ग्राफ बनाउने। अब यहाँ हेरौँ न, सुरुमा के हुन्छ भन्दाखेरि हाम्रो यो फ्रिक्वेन्सी हुन्छ नि, यहाँ आएको जुन फ्रिक्वेन्सी हुन्छ नि, फ्रिक्वेन्सी हामीले यहाँ हाल्यौँ है। यहाँ आउँदाखेरि झ्याप्प के हुन्छ, इलेक्ट्रोन बाहिर निस्किँदैन के। इलेक्ट्रोन बाहिर निस्किँदैन भन्नाले यदि यसको चाहिँ यो थ्रेशोल्ड फ्रिक्वेन्सी हुन्छ नि, थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी मात्रामा के भयो, बढी मात्रामा फोटोन्सको इनर्जी बाहिर निस्क्यो भने मात्र के हुन्छ त भन्दा इलेक्ट्रोन बाहिर निस्किने हो। अनि इलेक्ट्रोन बाहिर निस्केर फोटो स्टपिङ पोटेन्सियल के हुने हो त बढ्दै बढ्दै जाने हो, किनभने इलेक्ट्रोन छिर्न खोज्छ र स्टपिङ पोटेन्सियल के हुन्छ त बढ्दै बढ्दै जान्छ। भनेको यदि यसको इन्सिडेन्ट फ्रिक्वेन्सी चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी, मैले भर्खर भने थ्रेशोल्ड फ्रिक्वेन्सी त minimum frequency required to eject है, मेटलमा आएर फ्रिक्वेन्सी यस्तो ठोकियो भने, यहाँबाट कुनै पनि वेभलेन्थ आएर यहाँ मेटलमा चाहिँ ठोकियो भने यहाँबाट मिनिमम थ्रेशोल्ड फ्रिक्वेन्सी, यसलाई योभन्दा बढी भयो भने मात्र इलेक्ट्रोन बाहिर निस्किन्छ हो। त्यही भएर थ्रेशोल्ड फ्रिक्वेन्सीलाई के हुन पर्यो, निस्किन पर्यो है। भनेको यदि हामीले त्यो जुन ग्राफ बनायो भने फ्रिक्वेन्सी र स्टपिङ पोटेन्सियलको, भनेको एउटा मिनिमम थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी कटो भने है, एउटा थ्रेशोल्ड फ्रिक्वेन्सी सपोज गरौँ यो एफओ यहाँ छ है, योभन्दा बढी भयो भने मात्रै के निस्किन्छ, इलेक्ट्रोन निस्किन्छ। र जति फ्रिक्वेन्सी, जति इन्सिडेन्ट अफ रेडिएसन बढायो त्यति नै त्यो के हुन्छ, यसको चाहिँ स्टपिङ पोटेन्सियल बढ्दै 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 जान्छ। भनेको इलेक्ट्रोन बढी निस्किन्छ, इलेक्ट्रोन बढी निस्किनु भनेको स्टपिङ पोटेन्सियल बढी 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 निस्किन पर्यो। भनेको यो यति ग्याप के हो त, हेर यति ग्याप के हो भन्दाखेरि थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको हामीले झ्याप्प लाइट फाल्ने बित्तिकै त आउन नि, यदि यो मेटलको चाहिँ यो थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी छ भने एब्जर्ब गरेर बस्छ, थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी छ भने मात्र के हुन्छ, इलेक्ट्रोन बाहिर निस्किन्छ र पोटेन्सियल स्टपिङ पोटेन्सियल हुन्छ। हो त्यो ग्याप के यो अलिकति त चाहिन्छ नि त, हाम्रो इन्सिडेन्ट हुने बित्तिकै इलेक्ट्रोन त निस्किँदैन, त्यही भएर त्यति थ्रेशोल्ड फ्रिक्वेन्सीबाट बढी भयो भने, थ्रेशोल्ड फ्रिक्वेन्सीबाट बढी भयो भने मात्र के हुन्छ त हाम्रो स्टपिङ पोटेन्सियल के हुन्छ त बढ्दै बढ्दै जान्छ। भनेको यो लिनियरली अघिको चाहिँ यस्तो लिनियरली बढ्दै बढ्दै जान्छ। यो कुरा हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो है। यो सी नम्बरको क्वेसन है, यहाँ यस्तो छ हाम्रो ग्राफ चाहिँ यस्तो हुन्छ है। यो म भर्खरै देखाइसकेँ मैले, जहाँ चाहिँ फ्रिक्वेन्सी के हुन्छ त भन्दाखेरि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी हामीले हाल्यौँ भने है, यो जहाँ चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सीमा स्टपिङ पोटेन्सियल के हुन्छ त जिरो हुन्छ कि जिरो, अनि त्यसपछि बल्ल थ्रेशोल्ड फ्रिक्वेन्सीलाई फाड्यौँ या बढी भयो त्यहाँबाट निस्क्यो भने मात्र यस्तो बढ्दै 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 जाने हो है। स्टपिङ थ्रेशोल्ड फ्रिक्वेन्सीसम्म त स्टपिङ पोटेन्सियल त जिरै हुन्छ कि, किनभने त्यहाँबाट इलेक्ट्रोन निस्किँदैन र स्टपिङ पोटेन्सियल हुँदै हुन्न। जब थ्रेशोल्ड फ्रिक्वेन्सीभन्दा बढी भयो भने, यतातिर भयो भने बल्ल हाम्रो के हो स्टपिङ पोटेन्सियल यसरी बढ्दै बढ्दै जान्छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है त। ल त्यही कुरा चाहिँ हामीले लेख्ने हो यो है। ल यहाँ यसरी लेखौँ न, जब हामीले ग्राफ बिट्विन फ्रिक्वेन्सी र इन्सिडेन्ट लाइट बिचमा र सरी स्टपिङ पोटेन्सियलमा बनायौँ भने के पायौँ भन्दाखेरि स्ट्रेट लाइनको पायौँ, यस्तो खालको स्ट्रेट लाइन पायौँ फिगरमा देखाए अनुसार, जसमा मिनिमम भ्यालु चाहिँ के हो त थ्रेशोल्ड फ्रिक्वेन्सी हो कि, भनेको इन्सिडेन्ट लाइन चाहिँ इन्सिडेन्ट लाइन किनभने त्योभन्दा तल चाहिँ फोटोन चाहिँ इमिसन हुँदैन, किनभने फोटोन इमिसन हुनको लागि थ्रेशोल्ड फ्रिक्वेन्सीलाई त हामीले त्यो उछिनेर जान पर्यो है। हो त्यही भएर त्यो फ्रिक्वेन्सीलाई हामीले थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छ या कट अफ फ्रिक्वेन्सी भन्छ। त्योभन्दा बढी भयो भने थ्रेशोल्ड फ्रिक्वेन्सी चाहिँ नेचरमा डिपेन्ड गर्छ र फोटोन इलेक्ट्रोनको फोटोन चाहिँ बाहिर निस्किन्छ र ग्राफ चाहिँ यसरी लिनियरली बढ्छ है अगाडि भनेर हामीले एक्सप्लेन गर्नुपर्छ है। ल यसरी यो draw the graph between the frequency भनेर भनौँ भने यो वाला गर्नु होला है त। यो वाला ग्राफ बनाएर यो हजुरले आफूले एक्सप्लेनेसन गरे नि भयो, नत्र यो वाला एक्सप्लेन गर्नु, यो लेख्नु होला है त। ल यसरी हामीले टेक्निकलमा आएको बोर्डको क्वेसन ए र बी दुइटै गरियो है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। ल यो चाहिँ केही छैन होला हजुरहरूलाई, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब अर्को क्वेसन छ हाम्रो NAB 2080 मा सोधेको क्वेसन। यहाँ चाहिँ अब हाम्रो न्युमेरिकल पार्ट आइसक्यो है। अब यहाँ के भने भन्दा photon is then incidented in यति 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 है। अब पहिला हामी भिजुअलाइजेसनबाटै जानुपर्छ कि यो 80 मा आएको बोर्डको क्वेसन हेरौँ है त। यहाँ के भन्यो भन्दाखेरि फोटोन चाहिँ इन्सिडेन्ट गर्यो रे एउटा सिल्भर सर्फेसमा, अनि एउटा सिल्भर सपोज गरौँ यो सिल्भर सर्फेसमा हेऱ्यो फोटोन चाहिँ लगाएर ठोक्यो रे है। भनेदेखि the surface emits the electron with the maximum probable kinetic energy. यहाँबाट के निस्क्यो त भन्दा फोटोन निस्क्यो यो फोटो इलेक्ट्रिक इफेक्टको। अनि if the work function of silver चाहिँ 4.7 छ अरे, यसको वर्क फंक्सन 4.7 छ भने अनि यो वेभलेन्थ भनेको यो फोटोनको वेभलेन्थ चाहिँ हाम्रो यति छ भने हाम्रो के भने भन्दाखेरि what do you mean by work function भनेर भन्ने हो है। वर्क फंक्सन भनेको के हो भनेर मैले के भने वर्क फंक्सन भनेको work function is the minimum energy required to eject the photon भनेर भनेको हो कि मैले यो चाहिँ अलरेडी मैले त्यहाँ फोटो इलेक्ट्रिक इक्वेसनमा पनि भनेको थिएँ। त्यसको चाहिँ भन्न पर्यो हामीले work function is the minimum energy required to eject the energy of from the surface of metal in the photoelectric experiment. It is measured in electron volt EV र यति है। यसको वर्क फंक्सन कति हुन्छ त भन्दाखेरि 4.7 EV भनेर भनेछ है, 4.7 इलेक्ट्रोन भोल्ट भनेर भनेछ। भनेको वर्क फंक्सन यति के अरे फोटोन निकाल्नको लागि कमसे कम इनर्जी चाहिँ 4.7 चाहियो अरे के यो फोटोन यो यहाँबाट निस्किनको लागि। यसको वेभलेन्थ कति छ, यति छ है। अब अर्को क्वेसन हेरौँ है त। एक यो आएको त आइसक्यो, what do mean by work function भनेको minimum energy required to eject the photon मेटलबाट निकाल्न है। अनि यो चाहिँ इलेक्ट्रिक भोल्ट रे जुलमा चाहिँ हामीले मेजर गर्न सक्छौँ है। ल अब अर्को आइआईको क्वेसन हेरौँ त। Calculate the maximum kinetic energy of the emitted electron है। इमिटेड इलेक्ट्रोनको काइनेटिक इनर्जी कति हुन्छ भनेर भन्ने है। अब यसमा त हामीले के गर्ने हो त भन्दा सिधै सल्भ गर्ने हो है। गिभन हाम्रो के के छ, गिभन हाम्रो के के छ, वर्क फंक्सन है। वर्क फंक्सन हाम्रो कति छ भनेको यहाँ कसरी सल्भ गरिन्छ हामी भनेको अब हाम्रो यहाँ E is equal to phi plus HF, sorry यो काइनेटिक इनर्जी के काइनेटिक इनर्जी निकाल भनेको हो कि होइन, हामीले हेऱ्यो निकाल भनेको हो कि हामीले फर्मुला त यो थाहा छ। इनर्जी हामीले कहाँबाट निकालिन्छ, यो वेभलेन्थबाट निकालिन्छ, किनभने यो वेभलेन्थ अफ फोटोन हो। अनि वर्क फंक्सन अलरेडी दिएको छ हामीलाई, वर्क फंक्सन दिएको छ भनेदेखि त यो काइनेटिक इनर्जी निकाल्न केही छ छैन, सबै गिभन छ, हामीले निकाल्छौँ है त। ल त्यसो हो भने निकालौँ है त। गिभन वर्क फंक्सन, वर्क फंक्सन हाम्रो कति हुन्छ भन्दाखेरि वर्क फंक्सन फाइ है, यो आई नम्बरको फाइ भनेको चाहिँ 4.7 इलेक्ट्रोन भोल्ट है। अनि वेभलेन्थ कति छ हाम्रो, यसको वेभलेन्थ अफ फोटोन है, वेभलेन्थ अफ फोटोन है, हामीले लेख्नुपर्छ है फेरि कुनको हो वेभलेन्थ भनेर। ल्याम्डा भनेको हाम्रो कति छ 121.9 mm है, भनेको 10 to power -9 metre छ। यो चाहिँ म उता लेखौँला है त, यो चाहिँ म उता लेख्छु, यो यहाँ अलि त्यो भयो भनेको वेभलेन्थ है, वेभलेन्थ अफ फोटोन है, वेभलेन्थ अफ फोटोन भनेको ल्याम्डा is equal to 121 कति हो 0.9 nm भनेको हामीले के लेख्न सकिन्छ 121.9 into 10 to power -9 metre है, किनभने 1 न्यानोमिटर भनेको 10 to power -9 हुन्छ है त। अब त्यो हो भने अब हामीले सोधेको काइनेटिक इनर्जी कति हो भनेको है, kinetic energy, maximum kinetic energy है, maximum kinetic energy is equal to what, maximum kinetic energy KE max है, KE max is equal to what है। We have, हामीसँग के छ भन्दाखेरि हुने भनेकै के हो त हामीसँग फर्मुला हो है। हाम्रो फर्मुलामा के भन्छ भन्दाखेरि फर्मुलाले energy is equal to work function plus kinetic energy, kinetic energy के त म्याक्समा है। अब हाम्रो इनर्जी यहाँ कति छ, इनर्जी हाम्रो कति छ भन्दाखेरि 4.7 EV, 4.7 EV है। ए सरी इनर्जी छैन, इनर्जी त हामीले निकाल्न पर्छ, फोटोनको वेभलेन्थ मात्र देखा भनेको इनर्जी भनेको एचएफ हो कि होइन, एचएफ हो।
अनि वर्क फङ्सन हाम्रो कति छ? 4.7 EV plus kinetic energy हाम्रो कति छ भन्दाखेरि यही निकाल्ने हाम्रो काइनेटिक इनर्जी म्याक्स है। अब यो वर्क फङ्सन अब हाम्रो यो यसलाई अझै लेखौँ, एच भनेको सी बाई ल्याम्डा हो कि होइन, भनेको 4.7 EV plus KE max है। फ्रिक्वेन्सीलाई वेभलेन्थमा लगाएको कि, किनभने वेभलेन्थै दिएछ नि त हाम्रो, वेभलेन्थ गिभन दिएछ नि त, हाम्रो फ्रिक्वेन्सी दिएको है सिधै यहाँ लगाइन्थ्यो, वेभलेन्थ नदिएको सी भनेको हाम्रो काइनेटिक इनर्जी, ए सरी सी भनेको हाम्रो स्पिड अफ लाइट, वेभलेन्थ भनेको हाम्रो त्यो भयो। अब यहाँ राखौँ न, एच भनेको हाम्रो कति छ? 6.62 into 10 to power minus 34, speed of light 3 into 10 to power 8 र अर्को चाहिँ हाम्रो के गर्यौँ, वेभलेन्थ भनेको हाम्रो 1.21, 1 पोइन्ट होइन 121.9 into 10 to power minus 9 भयो है। अनि यसको चाहिँ 4.7 EV plus KE max, KE max त छँदैछ है, एकैचोटि निकाल्न लागेको के है। अब यहाँ हाम्रो कति आउँछ भन्दाखेरि यो सबै गरेर लगभग 6.62 into 10 to power minus 3 र यो गर्दाखेरि हाम्रो 6.62 into 10 to power 34 into 3 to the power 34। अनि हजुरहरूले नि क्यालकुलेट गर्नु होला है, यहाँ मेरो मिस्टेक हुन नि सक्छ, त्यही भएर हजुरले गर्नुभयो भने चाहिँ कन्फर्म हुन्छ है। 121.9 to the power minus 9 यो गर्दा हाम्रो लगभग 1.62 into 10 to the power minus 18 joule है। तर यस्तो छ यहाँ हाम्रो जुलमा दिएछ है, जुल चाहिँ हाम्रो केमा कन्भर्ट गर्न पर्यो, यहाँ इलेक्ट्रोन भोल्ट दिएछ, कि त यो इलेक्ट्रोन भोल्ट जुलमा कन्भर्ट गर्न पर्यो, कि त यो जुल इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्न पर्यो है। त्यो हो भने अब हामीले चाहिँ के गर्न पर्यो त भन्दाखेरि यसो गरौँ न, यो जुललाई नै इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरौँ है त। यो जुललाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि हामीले के गर्न पर्यो, डिभाइडेड बाई 1.6 गर्नुपर्छ कि 1.6 into 10 to the power minus 19 गऱ्यौँ भने, किनभने मैले यहाँ लेख्छु, यहीँ लेखौँला है त, किनभने 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to power minus 19 joule हो है, यो हामीलाई थाहा छ नि त है। यो कुरा लेखौँ, त्यो गऱ्यौँ भने divided 1.6 to the power minus 19 गऱ्यौँ भने कति आउँछ त भन्दा 10 आउँछ है। 10 के आयो, 10.18 इलेक्ट्रोन भोल्ट आयो। अब यसलाई उतातिर फालिदिउँ न, यतातिर लिएर आइदिउँ, minus 4.7 electron volt is equal to KE max है। अब यो हेरौँ कति हुन्छ, माइनस 4.7 गर्दाखेरि कति आयो हाम्रो 5.48 है, 5.48, लगभग एभरेजमा 5.5 गरिदिउँ। Therefore K max is equal to 5.5 electron volt आयो कि। हामीले के गर्नु, यो काइनेटिक इनर्जी निकाल भनेको काइनेटिक इनर्जी हामीले निकाल्यौँ। हेन्स the required है, बुझ्नुभयो होला है, hence the required maximum kinetic energy is 5.5 eV है। ल यसलाई कसरी लेख्न सकिन्थ्यो भन्दा यो 4.7 लाई के अरे यसलाई जुलमा पनि convert into 1.6 into 10 to यसमा जुलमा पनि कन्भर्ट गरेर लेख्न सक्नुहुन्छ, या यो जुललाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर यो जुलको फर्ममा जेमा लेखे पनि हुन्छ है त। हामीले त्यो झुक्किन परेन है। यसरी हामीले यो काइनेटिक इनर्जी निकाल्यौँ है। कति सजिलो, यहाँबाट जुन फोटो इलेक्ट्रिक इक्वेसन छ नि, E is equal to phi plus K छ नि, हेऱ्यो केही सोधेको फाइको अलरेडी दिएछ, ई निकाल्नको लागि त हामीलाई के छ, ई भनेको एचएफ हो, एचएफ या सी बाई ल्याम्डा हो, यो ल्याम्डाको भ्यालु राख्यौँ भने त हामीले यो पनि आयो है त। यसरी हामीले के गर्न सकियो, काइनेटिक इनर्जी यसरी निकाल्न सकियो सिधै है। अब हाम्रो डिटरमाइन the stopping potential भनेर स्टपिङ पोटेन्सियल है। अब स्टपिङ पोटेन्सियल कति होला है, स्टपिङ पोटेन्सियल केसँग इक्वल हुन्छ, मैले अघि अगाडि के लेखेको थिएँ, केही म्याक्स इक्वल चाहिँ स्टपिङ पोटेन्सियल भी नटसँग इक्वल हुन्छ के है। त्यो अगाडि हामीले लेखेको थियौँ नि, किनभने यहाँबाट जति इलेक्ट्रोन निस्किन्छ नि, यहाँबाट इलेक्ट्रोन गरेर निस्किन्छ नि, त्यो पोटेन्सियलमा गएर ठोकिन्छ नि त होइन, यहाँ नेगेटिभ प्लेटमा गएर ठोकिन्छ। अनि यहाँ चाहिँ यदि हामीले बढाउँदै बढाउँदै गयो भने के हुन्छ, यो जान पाउँदैन, स्टप हुन्छ कि हाम्रो यो भोल्टेज चाहिँ जान स्टप हुन्छ र त्यही भएर स्टपिङ पोटेन्सियल भएको हो। यहाँबाट कति जान्छ त भन्दा यति नै जान्छ। अब हामीले जति म्याक्सिमम काइनेटिक इनर्जी जान्छ त्योसँग जान्छ, त्यो चाहिँ केसँग इक्वल हुन्छ, इभी नटसँग इक्वल हुन्छ। त्यही भएर स्टपिङ पोटेन्सियल भनेको कसरी निकाल्न सकिन्छ त भन्दाखेरि the stopping potential is the minimum potential required to stop the most of the photoelectric electron। यहाँबाट कति फोटोइलेक्ट्रिक निस्किन्छ त त्यो निकाल्न सकिन्छ। त्योसँग केसँग हामीलाई रिलेसन के थाहा छ, काइनेटिक इनर्जी र स्टपिङ पोटेन्सियल के म्याक्स भनेको इभी नट है। अब यहाँ भ्यालु राखिदिउँ न, के म्याक्सको भर्खरै हामीले कति कति निकालेको थियौँ भन्दाखेरि 5.5 निकालेको थियौँ हामीले है, भनेको 5.5 EV is equal to EV naught। यो इभी नट भनेको के हो, यो भी नट भनेको के हो, यो स्टपिङ पोटेन्सियल है। यो स्टपिङ पोटेन्सियलको भ्यालु भी भनेको भोल्टेज हो। अब यो ई र ई काटिदिउँ, therefore V0 is equal to 5.5 volt। कति आयो त हाम्रो स्टपिङ पोटेन्सियल भन्दा 5.5। जति काइनेटिक इनर्जी आउँछ त्यति नै स्टपिङ पोटेन्सियल आउँछ है इलेक्ट्रोन भोल्टको भनेर हामीले लेख्न पर्यो। Hence the required stopping potential है, stopping potential is 5.5 volt है, यति लेख्न पर्यो। ल यसरी हामीले के गर्यो, 2080 मा सोधेको बोर्डको क्वेसन सबै गर्यो। वर्क फङ्सन भनेको के हो लेख्यो, अनि क्यालकुलेट के डिटरमाइन गर्यो, स्टपिङ पोटेन्सियल डिटरमाइन गर्यो। स्टपिङ पोटेन्सियल त के र स्टपिङ पोटेन्सियल के हुन्छ त इक्वल हुँदो रहेछ है, त्यो कुरा हामीले बुझ्न पर्यो है। ल केही छ भने तल गए कमेन्ट गर्नु होला। ल हामीले यो 2080 को भ्याइयो, अब हामी नेक्स्टमा जान्छौँ है त। ल यसरी सकिन्छ हाम्रो के यो जुन हामीले गर्न लागेको। ल अर्को क्वेसन हेरौँ, 2080 मा आएको बोर्डको क्वेसन है त। अब यहाँ चाहिँ के भनेको भन्दाखेरि a graph between the potential यति यति यसरी दिएको छ, एन्सर the following है। Write the Einstein electric equation in term of stopping potential. Stopping पोटेन्सियलको टर्ममा के गर्ने हामीले आइन्स्टाइनको इक्वेसन लेख्ने भनेर भन्यो है। अनि अर्को चाहिँ डिटरमाइन the Planck constant, यो ग्राफबाट प्ल्याङ्क कन्स्ट्यान्ट डिटरमाइन गर्ने रे। र अर्को चाहिँ हामीले स्टपिङ पोटेन्सियल चाहिँ बढायौँ भने फ्रिक्वेन्सी के हुन्छ भनेर भनेछ। What happen to stopping potential if the frequency of incident photon increase gradually. यदि हामीले फ्रिक्वेन्सी बढाउँदै गयौँ भने स्टपिङ पोटेन्सियल के होला भनेर सोध्यो है, अभियसली बढ्दै जान्छ नि त। ल सुरुको क्वेसन हेरौँ है त। सुरुको क्वेसन चाहिँ फोटो इलेक्ट्रिक इक्वेसन चाहिँ स्टपिङ पोटेन्सियलको टर्ममा लेख्ने रे। पहिला इक्वेसन फोटो इलेक्ट्रिक इक्वेसन के हुन्छ, E is equal to H naught by KE हो कि होइन, केई म्याक्स हो कि होइन, यो फोटो इलेक्ट्रिक इक्वेसन भयो। अब यहाँ हेरौँ न, हामीले के को टर्ममा लेख भने हो भन्दा स्टपिङ पोटेन्सियलको लेख। स्टपिङ पोटेन्सियल केसँग इक्वल हुन्छ, केई म्याक्स केसँग इक्वल हुन्छ, इभी नट हेऱ्यौँ त भर्खर, EV naught is equal to KE हुन्छ भनेर हेऱ्यौँ नि हामीले, त्यही लेखिदिउँ न यहाँ। केही भनेको इभी not, sorry यहाँ इको ई जस्ताको त्यस्तै हुन्छ, एच प्लस इभी नट आयो है। अनि स्टपिङ पोटेन्सियल सकियो नि त्यो। अब हामीले अब यसलाई उता पठाइदिउँ, EV naught is equal to E minus phi आयो। अब यहाँ हामीले भ्यालु राखिदिउँ त, अर इभी यहाँ हामीले ल stopping potential V naught is equal to E minus phi, यहाँ हामीले यो भ्यालु राखिदिउँ, ई को भ्यालु राखिदिउँ भने के हुन्छ, ई को यो ई को भ्यालु भनेको एचएफ हो, अनि फाइ भनेको एचएफ not भयो। एच बाहिर आयो भने V naught is equal to EHF minus F naught. या अझै टर्ममा लेख्यौँ भने E by C by lambda by यो हेरियो आयो कि स्टपिङ पोटेन्सियलको भ्यालु। यहाँ हामीले केही पनि गरेनौँ, के गर्यौँ त भन्दाखेरि यहाँ हामीले के को ठाउँमा के राख्यौँ त भन्दा यो इभी नट मात्र राख्यो कि अरू केही गर्यौँ र गरेको छैनौँ, नत्र अरू त सबै त्यही हो। भनेको के को ठाउँमा हामीले यो राख्नु भनेको स्टपिङ पोटेन्सियल हो यो अघि हामी हेऱ्यौँ। भन्नाले यति इलेक्ट्रोन बाहिर निस्किन्छ र त्यति नै हामीलाई चाहिन्छ पोटेन्सियल रोक्नको लागि, इलेक्ट्रोनलाई रोक्नको लागि भनेर हामीले भन्नु पर्यो कि है। त्यो भने केही चाहिँ इभी नट चाहिँ सँग चाहिँ यसरी हामीले लेख्न सकिन्छ है त। अब कसरी लेखिन्छ मैले यहाँ लेखेको छु, मिलाएर मैले यहाँ बुझाउनको लागि लेखेको। ल अब हेरौँ है त। अब यो यहाँ हेरौँ त, आइन्स्टाइनको दिएको इक्वेसन त K max is equal to HF minus त्यो भयो कि भएन, किनभने त्यहाँबाट आएको E is equal to phi plus KE max हो कि होइन, अनि केईलाई उता पठाइदिउँ अनि एच ईलाई चाहिँ यता लिएर आइदिउँ है, या हाम्रो ईलाई चाहिँ यता लिएर आइदिउँ भने के हुन्छ त भन्दाखेरि, सरी यो फाइलाई चाहिँ उता पठाइदिउँ भने के हुन्छ, के म्याक्स भनेको E minus phi हुन्छ कि हुन्न? अनि ई भनेको हाम्रो एचएफ भन्ने हो कि होइन? त्यही भएर आइन्स्टाइनले दिएको इक्वेसन के हो भन्दाखेरि KE max is equal to HF minus phi, यो भयो हाम्रो है। अनि स्टपिङ पोटेन्सियल यदि हाम्रो केई म्याक्स भनेको चाहिँ केसँग इक्वल हुन्छ, ई भी नटसँग इक्वल हुन्छ भने हामीले के लेख्न सकिन्छ, यो ठाउँमा हामीले के लेख्न सकिन्छ, यो लेख्न सकिन्छ यसरी है, यसरी लेख्न सकिन्छ। यो the substitution the value into the equation EV naught is equal to HF minus 5, यो लेख्न सकियो है। अनि भनेपछि त अब भीलाई मात्र लेखौँ न, भीलाई मात्र लेखौँ भने HF by FE phi by FE, यो के हो त हाम्रो stopping potential in term of Einstein equation है। कति सजिलो है, केही छ यसमा? छैन। यही कुरा सोधेको आईमा है। यो केहीमा केही पनि होइन कि आइन्स्टाइन इक्वेसनको केहीमा हामीले के गर्यौँ त भन्दा ई भी नट मात्र राखिदिएको, अरू केही गरे होइन है त। ल अब अर्को चाहिँ how will you determine the Planck constant from the graph है। यो त मैले मजाले यो खासमा चाहिँ मिलिकन्सको सोधे रहेछ यो है। यो ग्राफबाट हामीले चाहिँ कसरी यो प्ल्याङ्क कन्स्ट्यान्ट एच को भ्यालु निस्किन्छ भनेर सोधेको है। यो चाहिँ मैले अलरेडी यो मेजरमेन्ट अफ प्ल्याङ्क कन्स्ट्यान्टमा चाहिँ मैले यहाँ भनेको छु, यहाँ यस्तो यस्तो ग्राफ हुन्छ र एच भ्यालु स्लोपसँग -m/1 हुन्छ, यस्तो हुन्छ भनेर मैले यहाँ डिस्क्राइब गरिसकेको छु। लिङ्क चाहिँ तल छ, यो हाम्रो पार्ट 4 लगभग लास्ट पार्टमा छ, त्यहाँ गएर हेर्नु होला कि है। यो चाहिँ किनभने यसको चाहिँ अब लामै हुन्छ यो प्ल्याङ्क कन्स्ट्यान्टको चाहिँ, अब यो घुम्दाखेरि कसरी यो बढ्दै बढ्दै जान्छ, y is equal to अनि mx plus c गरेर हामीले यो डिटर्माइन गर्छौँ कि है। प्ल्याङ्कले कसरी मेजर गर्छ भन्दाखेरि यसको आफ्नो कन्स्ट्यान्ट भ्यालु चाहिँ यो मिलिकन्स प्ल्याङ्क कन्स्ट्यान्ट भन्ने चाहिँ हामीले यो मिलिकन्सले चाहिँ कसरी गर्छ त भन्दा यही ग्राफ हेरेर नै एच को भ्यालु निकाल्छ। त्यो चाहिँ मैले यो पार्टमा चाहिँ मैले गराएको छु है, यो आइआईको है, त्यहाँबाट हेर्नु होला है त। यो यदि हेर्न सक्नुभयो होला, थाहा भयो होला हजुरलाई, नत्र त्यहाँबाट हेर्नु होला है त। ल अब अर्को सोधेछ है, what happen to the stopping potential यदि the incident is increase gradually। Stopping potential को के हुन्छ यदि इन्सिडेन्ट को ग्रेजुअली बढ्यो भने? अब्भियसली बढ्दै जान्छ नि। अघि पनि मैले कुरा गरेको थिएँ, यदि इन्सिडेन्ट फोटोनको इनर्जी हामीले बढाउँदै गयौँ भने अब्भियसली स्टपिङ पोटेन्सियल बढ्छ। किन बढ्छ भन्दाखेरि इन्सिडेन्ट फोटोन बढाउनु भनेको के हो त, यहाँबाट इलेक्ट्रोन बढी निस्किनु, इलेक्ट्रोन बढी निस्किनु भनेको त्यहाँ रोक्न, इलेक्ट्रोनलाई रोक्ने पोटेन्सियल भनेको स्टपिङ पोटेन्सियल के चाहिन्छ त, बढी चाहिन्छ। त्यही भएर के हुन्छ त भन्दा स्टपिङ पोटेन्सियल चाहिँ हामीलाई के हुन्छ त बढ्दै बढ्दै जान्छ यदि हामीले फोटोनको चाहिँ इनर्जीलाई चाहिँ हामीले बढायौँ भने भनेर हामीले भन्नुपर्छ है। ल यति भनेपछि त अब सकिएको है। ल अब आइआईको पनि भइहाल्यो। ल यो कसरी लेख्न पर्छ भन्दा if the frequency increases gradually the stopping potential also increases है। यो चाहिँ अझै मजाले लेख्न पर्यो भने मैले अघि यही ग्राफ चाहिँ एक्सप्लेन गरेको थिएँ कि गरेको थिएन, यो त अघिल्लो स्लाइडमा है यही ग्राफ चाहिँ मैले एक्सप्लेन गरेको थिएँ कसरी भन्दा त्यही कुरा लेखे हुन्छ त्यो है। किन भन्दा पहिला थ्रेसोल्ड फ्रिक्वेन्सी चाहिन्छ एउटा मिनिमम आउनको लागि, अनि त्यो थ्रेसोल्ड फ्रिक्वेन्सी भयो भने बल्ल बढ्दै बढ्दै जान्छ, जति बढी फोटो इन्क्रिज भयो भने त्यति नै बढ्दै बढ्दै जान्छ भनेर त्यो अगाडिको जुन मैले ग्राफ जुन एक्सप्लेन गरेको थिएँ त्यो लेखे हुन्छ, लामो लेख्न मन लाग्छ भने है। र यसरी हामीले 21 को I I I I र आइआई र आइआइआई गर्न सक्यो है। यो यसको चाहिँ प्ल्याङ्क डिटर्मिनेसन चाहिँ त्यहाँबाट हेर्नु होला है त। मिलिकन्स प्ल्याङ्क डिटर्मिनेसन यो पार्ट 4 मा मैले बनाएको छु, त्यहाँ चाहिँ y is equal to mx plus c गरेर यो tan theta is equal to different different तरिकाले यो गरेको हुन्छ कि है। अनि त्यहाँबाट हजुरले हेर्नु होला, त्यहाँ मैले लेखाएको पनि छु, त्यहाँबाट हजुरले लेख्नु होला है त यो यसको एन्सर है। ल अब सकियो है, 2080 बोर्डमा आएको क्वेसन पनि सकियो। ल अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टको क्वेसन चाहिँ यो सोध्यो है। यहाँ चाहिँ हाम्रो के छ भन्दा in the experiment photoelectric effect the graph between maximum यति यति हुन्छ, the metal surface is found to be straight line, the calculate the threshold frequency, Planck constant र वर्क फङ्सन भनेर भन्ने छ है। अब कहीँ आएर फोटो इलेक्ट्रिक इफेक्ट भयो अरे है, फोटो इलेक्ट्रिक इफेक्ट भयो अरे होइन, मेटल आयो ठोकियो, फोटो इलेक्ट्रिक इफेक्ट भयो, जहाँ चाहिँ यो हाम्रो के हो यस्तो खालको ग्राफ बन्यो के, अघिको भर्खरको ग्राफ के, अघि स्टपिङ पोटेन्सियल र यहाँ यस्तो थियो नि है, यहाँ एफ not F थियो भन्ने थियो नि हो। अब हामीले यहाँ के सोधेछ भन्दाखेरि इनर्जी चाहिँ यसरी गह इन्टु 10 टु पावर यति, फ्रिक्वेन्सी चाहिँ यसरी गह छ भने थ्रेसोल्ड फ्रिक्वेन्सी कति होला भनेर भनेको।
थ्रेशोल्ड फ्रिक्वेन्सी त minimum energy required for photon निकाल्नको लागि चाहिन्छ भनेको हो कि होइन? भनेको हेर यसलाई थ्रेशोल्ड फ्रिक्वेन्सी भन्न सकिन्छ है। यसलाई यो लगभग 2 into 10 to power 14 चाहिँ हाम्रो के हो त थ्रेशोल्ड फ्रिक्वेन्सी। किनभने यति इनर्जी भयो भने मात्र के हुन्छ त भन्दा बल्ल इलेक्ट्रोनहरू के हुन्छ बाहिर निस्किन्छ के, ए बल्ल के निस्किन्छ है। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ मिनिमम इनर्जी रिक्वायर्ड या इजेक्ट the electron है। यहाँबाट बाहिर के भयो, यहाँबाट के भयो बल्ल इलेक्ट्रोन निस्क्यो कि निस्क्यो होइन भनेपछि यसको थ्रेशोल्ड फ्रिक्वेन्सी कति हुने भयो 2 into 10 to power, यहाँ 2 3 को बिचमा 3 लेख्ने भयो, तर 3 पनि भन्न मिल्ने 2 नै लेखिदिउँ न हामीले 2 into 10 to power 14 भनेर है। 3 लेख्दै नि भयो हजुरले 3 गर्नु, तर मैले चाहिँ अहिले ल 2 मेजर गर्छु यसलाई है, 2 ले यसलाई म डिफाइन गर्छु ल 2 into 10 to power 14 भनेर लेखेँ मैले है। अनि यसको चाहिँ प्ल्याङ्क कन्स्ट्यान्ट कति हुन्छ भनेर भने है। प्ल्याङ्क कन्स्ट्यान्टको फर्मुला हाम्रो के थाहा छ भन्दाखेरि प्ल्याङ्क कन्स्ट्यान्ट भनेको चेन्ज इन इनर्जी, यो एच भनेको चाहिँ के हुन्छ चेन्ज इन इनर्जी र चेन्ज इन फ्रिक्वेन्सीको रेसियो हुन्छ। यो इनर्जी यहाँबाट यहाँसम्मको र फ्रिक्वेन्सी यहाँबाट यहाँसम्मको के त भन्दाखेरि यो दुइटाको चाहिँ हामीले रेसियो लियौँ भने प्ल्याङ्क कन्स्ट्यान्ट आउँछ। अनि वर्क फङ्सन अफ मेटल है, मेटलको वर्क फङ्सन कति हुन्छ भनेर सोधिहाल, हेरौँ है त। पहिले हाम्रो यो आईको बाट हेरौँ, आईको त मैले यहाँ भर्खरै भनिसकेँ भनेको the threshold frequency, the frequency at with the maximum kinetic energy के हुन्छ त जिरो हुन्छ, म्याक्सिमम काइनेटिक इनर्जी जिरो हुन्छ, यो काइनेटिक इनर्जी के हुन्छ जिरो हुन्छ। अनि वाइ इन्टरसेप्टमा हामीले हेऱ्यौँ भने यो चाहिँ 2 तिर छ, त्यही भएर के हुन्छ एफ not भनेको 2 into 0 into 10 to power -10 hertz है। यसरी लेख्न सक्यौँ हामीले थ्रेशोल्ड फ्रिक्वेन्सी है। अब प्ल्याङ्क कन्स्ट्यान्ट हेरौँ, प्ल्याङ्क कन्स्ट्यान्ट कसरी लेख्न सकिन्छ है। अब यो यही हो, यसमा चाहिँ हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट के थाहा छ भन्दा आइन्स्टाइनले दिएको इक्वेसनमा Ek is equal to HF minus U है। अनि from the form y is equal to mx plus यो एउटा हाम्रो के हो स्लोपबाट के गर्न सकिन्छ प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु निकाल्न सकिन्छ है। प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु जहाँ चाहिँ हाम्रो यो स्लोप छ नि, स्लोप भनेको del K is equal to H by del F है, भनेको इनर्जी बाई फ्रिक्वेन्सीको चेन्ज नै हाम्रो के हुन्छ प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु हो हाम्रो है। भनेको ग्राफबाट हामीले के देख्न सकिन्छ हाम्रो इनर्जी म्याक्सिमम इनर्जी कति गयो, फ्रिक्वेन्सी भनेको 8 सम्म गयो कि गएन, त्यो भएर 8 into 10 power 14 आयो। अनि के इके को भ्यालु कतिसम्म गयो म्याक्सिमम, यो ठ्याक्क 4 सम्म गयो नि त, 4 इन्टु यो आयो है। अनि लोएस्ट कति छ त, लोएस्ट कतिसम्म गयो फ्रिक्वेन्सी यहाँ यो है, यो गयो भनेको यो फ्रिक्वेन्सी, यो थ्रेशोल्ड फ्रिक्वेन्सी पनि भन्न सकिन्छ, यति आयो। र म्याक्सिमम इनर्जी कति गयो लोएस्ट भनेको 0 गयो कि गएन, यो चाहिँ यसको यो इनर्जीको भ्यालु 0 छ नि त है, 0 चाहिँ छ भनेदेखि अब हामीले कसरी निकाल्ने, प्ल्याङ्क कन्स्ट्यान्टले यसरी स्लोपबाट निकाल्छ कि, त्यही भएर मैले अघि त्यो त्यहाँ गएर हेर्नु होला भनेको प्ल्याङ्क कन्स्ट्यान्टले के भन्छ भन्दा slope H is equal to del K होइन, चेन्ज इन यहाँबाट यहाँसम्मको र फ्रिक्वेन्सी यहाँबाट यहाँसम्मको के त चेन्जलाई हामीले यसलाई चाहिँ रेसियो, यो चेन्जको रेसियो राख्यौँ भने के हुन्छ त भन्दा प्ल्याङ्क कन्स्ट्यान्ट हुन्छ है भनेर भनिन्छ। अब यहीबाट हामीले के गर्न सक्छौँ, अब यो भ्यालुहरू राखौँ न यसरी। एचको भ्यालु के भयो पहिला इके माइनस, पहिला इके माइनस ई not अनि एफके माइनस एफ not भनेको थ्रेशोल्ड फ्रिक्वेन्सीमा यो maximum frequency kinetic energy maximum minus minimum है, यो गरेको यो अनि भ्यालु राखेको 4.0 यहाँको यो 4.0 यहाँ आयो, अनि किनभने इनर्जी 0 छ हाम्रो यहाँ आयो, अनि 8 म्याक्सिमम फ्रिक्वेन्सीको 8.0 यहाँ आयो, अनि हाम्रो यो 2.0 चाहिँ हाम्रो के आयो यहाँ आयो। अब हामीले क्यालकुलेट गऱ्यौँ भने 4.0 इन्टु यो लगभग लगभग 6.67 इन्टु यति आउँछ है, जुन चाहिँ क्लोज स्ट्यान्डर्ड भ्यालु 6.62 सँग के हुन्छ इक्वल हुन्छ भनेर हामीले निकाल्न पर्यो है। यसरी के गर्यो हामीले प्ल्याङ्क कन्स्ट्यान्टको चाहिँ भ्यालु निकाल्यो हामीले है, यसको चाहिँ प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु निकालिदियो है। अब अर्को चाहिँ अब हाम्रो क्वेसनमा के सोधेछ work function of the metal भनेर भनेछ है। वर्क फङ्सन भनेको चाहिँ हाम्रो कति हुन्छ, वर्क फङ्सन भनेको एचएफ हो कि होइन, एफएफ not भनेको ल यहाँ लेखौँ है त। वर्क फङ्सन भनेको हाम्रो कति हुन्छ वर्क सरी है। अब हामीलाई के चाहिँ थर्डमा चाहिँ के सोधेछ भन्दा वर्क फङ्सन, किनभने वर्क फङ्सन कति हुन्छ भनेर सोधे होइन भनेको फाइ भनेको कति हाम्रो एचएफ not है, एच भनेको 6.62 into 10 to power minus 34, frequency हाम्रो कति छ भन्दाखेरि यो राखे नि हुन्छ है, यो राखे नि हुन्छ भ्यालु, यो राखे नि हुन्छ, स्ट्यान्डर्डै राखौँ न त। हामीलाई वर्क फङ्सन कति हुन्छ, फ्रिक्वेन्सी हाम्रो कति छ हेरी यो ठाउँको वर्क फङ्सन हो कि एफ not भनेको 2 into 2 into 10 to power कति भन्दाखेरि 14 है। अब यो मल्टिप्लाई गऱ्यौँ भने कति आउँछ त भन्दाखेरि हाम्रो 6.62 to the power minus 34 into 2 to the power 14 है। त्यो गर्दा हाम्रो कति आउँछ 1.132 into 10 to power minus 19। यसलाई चाहिँ हामीले जुलमा कन्भर्ट गर्न पर्यो भने 1.6 into 10 to power minus 19 भनेर हामीले इलेक्ट्रोन भोल्टमा लान पर्यो भने यसलाई चाहिँ जुलमा कन्भर्ट गरौँ, 1.6 into 10 to power minus 19 नै गऱ्यौँ भने हाम्रो कति आउँछ 0.82 इलेक्ट्रोन भोल्ट। यतिमा लेखे नि हुन्छ, यतिमा जुल भनेर लेखे नि हुन्छ। यहाँ हामीले जुलमा कन्भर्ट गर्न पर्ने योलाई गऱ्यौँ भने 0.82 इलेक्ट्रोन भोल्ट आयो है भनेर हामीले लेख्न सक्छौँ है। यसरी हामीले यो वर्क फङ्सन पनि निकाल्यौँ है त। यसरी बीमा सोधेको I I I र I I work function पनि निकाल्यो, प्ल्याङ्क कन्स्ट्यान्ट र थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल्यौँ है त। ल कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अब हामी नेक्स्टमा हेर्छौँ what is photo electric effect है। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो, अनि दोस्रोमा के सोध्यो how stopping potential is related to the kinetic energy of electro photon भनेर भन्यो। यो सेम यसमा चाहिँ एक्सपेरिमेन्ट स्टडी यसमा चाहिँ यही हेर्नु होला फोटो इलेक्ट्रिक इफेक्ट भनेको। अनि how the photo stopping potential is related to the kinetic energy, kinetic इनर्जीसँग के रिलेटेड हुन्छ भने मैले अघि भर्खरै भने नि स्टपिङ पोटेन्सियल र काइनेटिक इनर्जीको भ्यालु के हुन्छ भी नट हुन्छ। यो रिलेसन यो पनि यहीँबाट मैले निकालेको हुन्छ है। स्टपिङ पोटेन्सियल र यो भनेको हाम्रो स्टपिङ पोटेन्सियल र काइनेटिक इनर्जीको रिलेसन यस्तो हुन्छ। अब हाम्रो त अघि मैले निकालेको थिएँ आइन्स्टाइनको इक्वेसनबाट मैले फोटो इलेक्ट्रिक यो स्टपिङ पोटेन्सियलको रिलेसन निकालेको थिएँ, निकालेको थिइनँ, हो त्यही कुरा हो है यसको पनि। ल त्यो हो भने अब हामीले यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ। Stopping potential is directly proportional to K max भनेको भी नट भनेको के हुन्छ त स्टपिङ पोटेन्सियल भनेको K max into E भनेर बाई यो बाई है, यो बाई ई भनेर हामीले लेख्न सकिन्छ। भनेको के म्याक्स भनेको के हो, के म्याक्स भनेको भी नट ई हो कि होइन, भनेपछि भी नट भनेको के म्याक्स बाई ई, हेऱ्यो बाई है, यो by V naught is equal to K by E है। त्यही भएर stopping potential is directly proportional to kinetic max. जति धेरै हाम्रो काइनेटिक इनर्जी भयो त्यति नै बढी के हुन्छ त हाम्रो स्टपिङ पोटेन्सियल, जुन चाहिँ एक्सपेरिमेन्टबाट देखिन्छ। यो रिलेसन त हामी पढ्दै आएको यो है, यही कुरा हामी लेख्न पर्यो यो बीमा पनि है। ल यसरी हामीले 2018 मा आएको बोर्डको क्वेसन चाहिँ पनि गर्न सकियो है त। अब हामी नेक्स्टमा जान्छौँ है त। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब नेक्स्टको क्वेसन छ हाम्रो, यो लगभग लगभग लास्टतिर आइसक्यौँ हामी, यो लास्टको क्वेसन हो यो। यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो when an introduction है, when introduction photo electron to class यति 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 यो define term photo electric emission threshold frequency है, यो कुरा मैले भन्न पर्यो र यो परेन है, यो सबै यहीँबाट हेर्नु होला है। यहाँ मैले फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो है, यहाँ एउटा टिचरले एउटा इलेक्ट्रोनिकको एउटा गर्यो जहाँ चाहिँ इलेक्ट्रो इमिसनको चाहिँ एक्सपेरिमेन्ट गर्यो र त्यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हामीले यो के डिफाइन गर्नु पर्यो, फोटो इलेक्ट्रिक इमिसन भनेको के हो, थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो भनेर। त्यही कुरा चाहिँ हजुरले यहीँ मैले अलरेडी डिफाइन गरेको छु यो पार्टमा। त्यहाँ फोटो इलेक्ट्रिक इमिसन भनेको के हो, यसको इक्वेसन के हुन्छ, थ्रेशोल्ड फ्रिक्वेन्सी, यति भन्दा त हजुरले यो सबै हेर्नुभयो भने यो पनि बुझिसक्नुभयो होला। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो, फोटो इलेक्ट्रिक इमिसन भनेको के हो भनेर यहाँबाट हजुरहरूले हेर्नु होला है त। यदि सबै हेर्न छ भने नत्र थाहा छ हजुरहरूले फोटो इलेक्ट्रिक इमिसन भनेको मिनिमम त्यो इलेक्ट्रोनहरू बाहिर निस्किने, थ्रेशोल्ड भनेको minimum amount of energy to required, आफ्नो त्यहाँबाट निस्किने मिनिमम एमाउन्ट अफ इनर्जी हो भनेर हामीले थाहा पाउनु पर्छ। यो आइरहेको है त 2080 बोर्डमा सोधेको क्वेसन हो है त। अब अर्को क्वेसन हेरौँ है त। The minimum energy required to cause the electron to emitate the clean surface यति यति छ, अनि maximum wavelength of electro radiation can be emitted how it be radiated है। अब यहाँ के सोध्यो, the minimum energy required to cause the electron to emited from the clean surface is यति।
यहाँ के भन्यो भन्दाखेरि यो मेटल सर्फेसबाट मिनिमम इनर्जी इलेक्ट्रोन चाहिँ बाहिर निकाल्नको लागि यति चाहिँ हाम्रो के चाहिन्छ, इनर्जी चाहियो भनेको यो वर्क फंक्सन हो यो है। यति चाहिँ मिनिमम वर्क भनेपछि work function is the minimum energy है चाहियो रे है। भनेदेखि calculate the maximum wavelength of electromagnetic radiation with which the electron can be emitted of the zinc surface है। भनेको मिनिमम वर्क चाहिँ हाम्रो मिनिमम वर्क फंक्सन हाम्रो यति छ भने हाम्रो यहाँ कति चाहिएला त यो वेभलेन्थ, यो फोटोनको चाहिँ यो हाम्रो वेभलेन्थ कति चाहिएला जसले गर्दा के हुन्छ इलेक्ट्रोन चाहिँ बाहिर निस्किन्छ है। यहाँ इलेक्ट्रोन चाहिँ के हुन पर्यो, बाहिर निस्किन्छ, त्यो चाहिँ कति हुन्छ मिनिमम भनेर हामीलाई सोधेछ है। हामीलाई चाहिँ मिनिमम कति हुन पर्यो यो इन्सिडेन्ट वेभलेन्थ भनेको है। ल हामीले गिभन हेरौँ है त, गिभन लेखौँ है त। गिभन वर्क फंक्सन कति दिएछ हाम्रो, वर्क फंक्सन फाइ भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 6.9 है, 6.9 into 10 to power minus 19 joule दिएको छ है, जुल है। अनि हामीलाई के चाहियो भन्दा वेभलेन्थ चाहियो रे के है। वेभलेन्थ भनेको यदि वर्क फंक्सन भन्दा यता आएको इनर्जी चाहिँ के हुन पर्यो, कि त इक्वल हुन पर्यो कि त बढी हुन पर्यो है। भनेको हामीले के वेभलेन्थ निकाल भनेपछि हाम्रो E is equal to work फंक्सनसँग equal हुनु पर्यो। ई भनेको के हो, एचएफ हो, HF is equal to phi, F भनेको सी बाई ल्याम्डा है। यही हो, हेऱ्यो ल्याम्डा निकाल, वेभलेन्थ निकाल भनेको है। वेभलेन्थ कति हुन्छ है, wavelength to radiate wavelength which cause electron emitted है, वेभलेन्थ टु इमिटेड इलेक्ट्रोन है। इलेक्ट्रोन निकाल्नको लागि यसको वेभलेन्थ कति होला भनेर भने is equal to what है। हामीसँग के छ, we have हुने भनेकै फर्मुला हो, E is equal to minimum work function, H E भनेको हाम्रो के हो, एचएफ हो है। यो मैले यहाँ मेटाइदिएँ है। ई भनेको के हो हाम्रो, एचएफ हो है, HF is equal to phi. अनि अर्को चाहिँ एफ भनेको हाम्रो के हो भनेको सी बाई ल्याम्डा, यो पनि हामीले फाइ। हामीले के चाहिएको, यो वेभलेन्थ चाहिएको होइन, यो माथि यो तल झारिदिउँ न, त्यो भने अब यो माथि यो तल झारिदिने हो भने हाम्रो lambda is equal to HC by work function, यो लेख्न पाइयो कि पाइएन, पाइयो है। अब यी भ्यालुहरू राखिदिउँ न, or lambda is equal to H को भ्यालु कति हो, 6.62, यो दिन्न है इक्जाममा, हामीले नै पढेर जाने हो, minus 3 to the power 34 है। अनि हाम्रो यो speed of light 3 into 10 to power 8 है। अनि अर्को चाहिँ हाम्रो यो फाइको हाम्रो कति छ, 6.9 है, 6.9 into 10 to power minus 19 joule, minus 19 है त। अब यो क्यालकुलेटरमा गऱ्यौँ भने 6.62 to the power minus 34 into 3 into to the power 8 र 6.9 to the power minus 19, यो गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 2 point, therefore lambda is equal to 2.88 into 10 to power minus 9, A sorry minus 9 होइन माइनस 7, और यसलाई चाहिँ हामीले न्यानोमिटरमा लानु पर्यो भने 288 nm। Hence the required, hence है यति आयो हाम्रो है, यति आयो, यो चाहिँ के हो मिटर हो है। Hence the required wavelength, हामीले चाहिएको वेभलेन्थ कति हो, hence the required wavelength is 2.88 into 10 to power minus 7 meter, यो लेखिदिने है। यसरी हामीले के गर्यो, यो आईको एन्सर गरियो। यहाँ हामीलाई के सोधेको भन्दा कति चाहिन्छ त इनर्जी निस्किनको लागि भनेर सोधेको हो कि होइन, हो त्यही कुरा हामीले गऱ्यौँ है त। अब त्यो हो भने what would be the effect of radiation of the zinc surface with radiation of wavelength यति, जस्टिफाई your answer भन्यो। यदि चाहिँ रेडिएसन चाहिँ कति आयो भन्दा 4 into 10 to power minus 19 minus 7 आयो भने के होला त भनेर भन्ने हो है। यदि चाहिँ यहाँको जुन वेभलेन्थ छ नि, वेभलेन्थ यो नआइकन 4 into 10 to the power -19 आउँछ भने के हुन्छ त यसको वर्क फङ्सन भनेर भन्यो। अब यहाँबाट हेरौँ न, अब यहीँबाट हेरौँ न, इनर्जी चाहिँ मिनिमम इनर्जी चाहिँ हाम्रो के छ त भन्दाखेरि अब यहाँ हेरौँ है, हाम्रो यहाँ के छ, we have wavelength कति भयो भने wavelength lambda is equal to 400 nanometer भनेको 400 into 10 to the power -7 meter हुन्छ अरे है वेभलेन्थ। Then हामीलाई के हुन पर्यो भन्दाखेरि हामीलाई इनर्जीको फर्मुला के हो, इनर्जीको फर्मुला भनेको then E is equal to HF हो, HC by lambda हो है। अब यहाँ भ्यालुहरू राखौँ त कति हुन्छ, 6.62 into 10 to power -34 into 3 into 10 to power 8 है। अनि बाई अब भर्खरै वेभलेन्थ कति हो, 4 into 10 to power -7। यसको क्यालकुलेसन कति आउँछ भन्दा हाम्रो therefore E is equal to यो हाम्रो कति आउँछ भन्दाखेरि 4 into 10 to power 4 into 10 to power -7 गर्दा हाम्रो एन्सर आउँछ 4.97 into 10 to power -7 है। यो आयो हाम्रो इनर्जी, यति इनर्जी आयो क्या हाम्रो। हाम्रो वर्क फङ्सन कति छ, पहिला वर्क फङ्सन हेर्न पर्यो। वर्क फङ्सन कति छ हाम्रो, यति इनर्जी के भनेको यहाँ के भन्यो, यो वेभलेन्थ चाहिँ अब यो वाला नआइकन, यो हाम्रो यो नआइकन कति आयो त 4 into 10 to power 7 भयो भने यसको इनर्जी कति हुन्छ, यसको टोटल इनर्जी भनेको हाम्रो कति आयो भन्दाखेरि 4.97 है, 4.97 वाला इनर्जी आयो। तर हाम्रो वर्क फङ्सन कति छ, हाम्रो वर्क फङ्सन त 6.9 छ कि, हामीले अघि यहाँ वर्क फङ्सन कति लेखेको थियो, वर्क फङ्सन 6.9 छ कि छैन भनेको वर्क फङ्सन के हुने भयो, बढी भयो कि यहाँ वर्क फङ्सन बढी भयो, यहाँबाट आएको इनर्जी कम भयो। अब वर्क फङ्सन बढी भयो भने त के हुन्छ, हाम्रो यो इलेक्ट्रोन निकाल्नको लागि त के हुन्छ, यसको इनर्जी बढी चाहिन्छ। तर वर्क फङ्सनै बढी भएपछि त यो के अरे इलेक्ट्रोन यो वेभलेन्थ कम भएपछि त यहाँबाट इलेक्ट्रोन इजेक्ट होला र हुँदैन है। त्यही भएर हाम्रो इनर्जी यति आएको, यदि हाम्रो यति वेभलेन्थको चाहिँ हामीले राख्यौँ भने इनर्जी यति आयो, वर्क फङ्सन हाम्रो यति छ, हेर यति छ भनेदेखि यहाँबाट इनर्जी निस्किन्छ, निस्किँदैन है। त्यही भएर हामीले के गर्नुपर्छ, hence there is no electron emitted from कहाँबाट metal because it has less energy है, less energy than work function, less energy than work function है त, वर्क फङ्सन भन्दा कम इनर्जी छ भनेको के है, बुझ्नुभयो है। यो फर्स्टमा के सोध्यो भन्दा यसको वर्क फङ्सन यति छ भने कति चाहिन्छ वेभलेन्थ छिर्नको लागि सोध्यो, जुन हामीले कहाँबाट निकाल्यौँ, E is equal to HF is equal to E is equal to कोसँग 5बाट चाहियो, यो यहाँबाट निकाल्यौँ। दोस्रोमा के गर्यो भन्दा ल वेभलेन्थ यति छ अरे, यहाँबाट आएको यो वेभलेन्थ यति छ भने ए यो छेड्ला कि के गर्ला है, यहाँ इरेडिएसन होला कि के होला भनेर सोध्यो। त्यो हुँदाखेरि के हुन पर्यो, हामीले यो एफ को ठाउँमा लेभलेन्थ ई हामीले इनर्जी कति हुन्छ भनेर निकाल्यौँ, E is equal to HF कति हुन्छ भनेर हामीले निकालेको त यो वर्क फङ्सन भन्दा कम आयो, 4 पोइन्ट समथिङ आयो भनेको त यहाँबाट के हुने भएन, इलेक्ट्रोन बाहिर निस्किने भएन। त्यो कुरा चाहिँ हामीले लेख्न पर्यो आइआईमा है त। यसरी हामीले 2080 मा बोर्डमा आएको क्वेसन चाहिँ हामी यसरी गर्न सकिन्छ है। ल अब हामी अर्को क्वेसन हेरौँ है। यो क्वेसन चाहिँ ठ्याक्कै त्यही अघिकै त्यो बोर्डको क्वेसन हो यो है। अघि एबिसी हो, यो चाहिँ हाम्रो सी है, त्यही अगाडिको यो जुन मैले योभन्दा अगाडि जुन गरेँ मैले त्यसैको क्वेसन हो यो है। अब यसमा चाहिँ के सोधेछ भन्दाखेरि when the light of wavelength is incidented in cathode ray. ल यो भयो, पहिला पिक्चरबाट हेरौँ न है।
यहाँ के भन्यो भन्दा जब रे अफ लाइट छ नि यहाँतिर यहाँ आएर ठोकिँदाखेरि एउटा इन्सिडेन्टेड चाहिँ ल्याम्डा 1 है, ल्याम्डा 1 भएको रे अफ लाइट चाहिँ इन्सिडेन्ट हुँदाखेरि के भन्यो भन्दाखेरि फोटोन काइनेटिक इनर्जी कति भएको निस्क्यो रे, 1.8 eV भएको निस्क्यो रे। अनि जब त्यो वेभलेन्थलाई यो ल्याम्डा 1 भएको वेभलेन्थलाई ल्याम्डा 1/2 हटाइदियौँ भने त्यसको काइनेटिक इनर्जी चाहिँ कति हुन्छ, 5.5 eV हुन्छ अरे है। काइनेटिक इनर्जी भन्नाले यहाँ इलेक्ट्रोन चाहिँ यति मुभ गर्छ, या भनौँ केई is equal to कति हुन्छ 1.8 एकचोटि हुन्छ, अनि वेभलेन्थलाई घटाइदियौँ भने 5.5 हुन्छ भने है। ल राम्रोसित बुझौँ है, हुन्छ भने फाइन्ड the work function कति हुन्छ भनेर भन्यो है। कति सजिलो है। अब यहाँ हेरौँ न, अब त्यही फर्मुला हो कि। अब फर्स्ट केसमा के भनेर लेख्न पर्यो, फर्स्ट केसमा ल इनर्जी यो भयो, वर्क फङ्सन प्लस अर्को के हो हाम्रो काइनेटिक इनर्जी, यो हाम्रो के हो भन्दाखेरि त्यही आइन्स्टाइनको इक्वेसन है। अब यो हाम्रो फर्स्ट केसमा के भन्छ, ल्याम्डा भनेको सरी वेभलेन्थ भनेको ल्याम्डा 1 भनेर भनेको हामीले ई को ठाउँमा के लेख्न सकिन्छ, एचएफ भनेर लेख्न सकिन्छ, हो कि होइन। अनि एफ को ठाउँमा के लेख्न सकिन्छ, सी बाई एफ भनेको के हो, सी बाई ल्याम्डा 1 हो, ल्याम्डा 1 दिउँ। वर्क फङ्सन निकाल भनेको है। काइनेटिक इनर्जी कति हुन्छ भने 1.8 भयो, 1.8 eV first केसमा, यो फर्स्ट केसको भयो है। सेकेन्ड केसमा के हुन्छ भन्दाखेरि ल्याम्डा चाहिँ के हुन्छ भन्दाखेरि हाफ हुन्छ रे के, ल्याम्डा चाहिँ के हुन्छ हाफ भनेको lambda 1/2 is equal to यसको वर्क फङ्सन प्लस त्यतिखेर कति हुन्छ यसको इभी भन्दा 5.5 हुन्छ रे। अब गरिदिउँ न, अब यो माथि र तलकोलाई के गरिदिउँ हामीले, यसलाई चाहिँ डिभाइडेड गरिदिउँ, यो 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 काटिन्छ, काटकुट गरेर हामीले के निकाल्न सकिन्छ, वर्क फङ्सन निकाल्न सकिन्छ है। यो त्यही आइन्स्टाइन इक्वेसनमा हामीले राखेर सल्भ गरिदियौँ भने यसरी के निस्किन्छ त, वर्क फङ्सन निस्किन्छ है। ल केही गाह्रो छैन है, केही छ भने तल कमेन्ट बक्स गर्नु होला, त्यसरी नै हामी गरिन्छ है त। Here from Einstein photo electric equation, from है Einstein photo electron भन्न छ इलेक्ट्रिक इक्वेसन है त। यो फोटो इलेक्ट्रोन इक्वेसनमा हामीलाई के थाहा छ भन्दाखेरि we have के छ भन्दाखेरि हामीलाई के फर्मुला थाहा छ, E is equal to work function plus त्यसको काइनेटिक इनर्जी है। ई को ठाउँमा हामीले के लेख्न सकिन्छ, एचएफ भनेर लेख्न सकिन्छ। अनि एफ को ठाउँमा हामीले के लेख्न सकिन्छ, एफ भनेको सी बाई ल्याम्डा भन्न सकिन्छ है। Is equal to psi plus K भनेको हाम्रो कति छ, यो हाम्रो ल फर्स्ट केस गरौँ है। फर्स्ट केसमा के भने अब ल्याम्डा भनेको कति छ हाम्रो, वेभलेन्थ भनेको ल्याम्डा 1, यो वर्क फङ्सनको दुइटैको एउटै भयो है। के भनेको कति छ हाम्रो 1.8 eV है, 1.8 eV छ है। यो फर्स्ट केस भयो। अब सेकेन्ड केसमा हाम्रो के हुन्छ, सेकेन्ड केसमा हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो वेभलेन्थ कति हुन्छ रे, हेऱ्यो वेभलेन्थमा एच भनेको एच बाई सी बाई यो हाम्रो वेभलेन्थ के घटेर कति जान्छ, ल्याम्डा 1/2 भनेको ल्याम्डा 1/2 भनेर लेख्न सकिन्छ। वर्क फङ्सन जस्ताको त्यस्तै, त्यो बेला काइनेटिक इनर्जी कति हुन्छ भन्दा 5.5 हुन्छ अरे है, 5.5 eV है। क्वेसन बुझ्नुभयो है। कुनै पनि रेडिएसनमा है, कुनै पनि एउटा यहाँ आएर ठोकियो भने त्यसले कति काइनेटिक इनर्जी भएको इलेक्ट्रोन निकाल्छ भन्दा 1.8 को। त्यही वेभलेन्थलाई घटाइदियौँ हामीले, घटाइदियौँ भने के हुन्छ रहेछ भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ बढ्दो रहेछ। यो कति अर्को कति भएको निस्किँदो रहेछ, 5.5 भएको निस्किन्छ भने यसको वर्क फङ्सन कति होला, यो मेटलको वर्क फङ्सन के मिनिमम वर्क फङ्सन भनेको त्यो इलेक्ट्रोन बाहिर निकाल्दाखेरि थाहा छ नि है, वर्क फङ्सन भनेको त्यो कति होला भनेर सोध्यो। अब यहाँबाट हामीले अब यो यसलाई इक्वेसन कति दिउँ, यसलाई इक्वेसन 1 दिउँ, यसलाई इक्वेसन कति दिउँ, 2 दिउँ। Dividing equation 1 and 2 है, माथि र तलकोलाई हामीले डिभाइड गऱ्यौँ भने we have हामीसँग के हुन्छ त भन्दाखेरि ल एच सी बाई ल्याम्डा 1 लेखौँ यसलाई, अनि work function by work function 1.8 लेखौँ, अहिले इबिसिबी नलेखौँ।
तलकोलाई एच सी बाई कति गरौँ ल्याम्डा 1, अनि फेरि यो ल्याम्डा यो सरी यो ल्याम्डा 1/2 छ नि, यो 2 माथि जान्छ नि त, हो कि होइन? यो हाम्रो भनेपछि यहाँ कति ऱ्यौँ, यहाँ इन्टु 2 गरिदिउँ है, is equal to work function plus 5.5 eV। यो इक्वेसन यो 1 र 2 को इक्वेसन है। अब यो यसलाई हामीले के गरेछौँ डिभाइड गर्नु। अब काटकुट गरौँ है, काटकुट गर्नु मिल्ने, एच र एच काटियो, सी र सी काटियो, ल्याम्डा 1 ल्याम्डा 1 काटियो है, यिनीहरू सबै काटियो। के रह्यो त भन्दा 2, यहाँ तलतिर 2 रह्यो है। भनेदेखि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि ल यहाँ तलपट्टि 2 लेखिदियो, यो माथि लैदिउँ, यो यतातिर लैदिउँ, यो यतातिर लैदिउँ, क्रस मल्टिप्लिकेसन गरिदिउँ के, अर वर्क फङ्सन प्लस कति भयो 5.5 EV is equal to 2 कति छ त्यो उता जाँदा 2 5 प्लस अनि 2 इन्टु 1.8 है, 2 इन्टु 1.8 गर्दा कति हुन्छ 3.6 EV है। यो बुझ्नु है, यो 2 चाहिँ यता जाँदा यता 2 प्लस इन्टु योसँग मल्टिप्लाई भएको है, यो चाहिँ यो 2 चाहिँ योसँग मल्टिप्लाई भएको है, अनि यो उता गयो यो उता गयो है, क्रस मल्टिप्लिकेसनले गर्दा अनि यो आयो हाम्रो भ्यालु। जसले गर्दाखेरि अब यस्तो गरिदिउँ न, यसलाई उता पठाइदिउँ, यसलाई यता ल्याइदिउँ, त्यो गर्दा कति होला भनेको 2 phi minus phi is equal to 5.5 EV minus 3.6 EV गऱ्यौँ भने therefore phi is equal to कति आउँछ, 5.5 मा 3.6 घटाउँदा कति हुन्छ हाम्रो 1.9 EV हुन्छ है। This is the required work function. हामीले के सोधेको, वर्क फङ्सन सोधेको हो कि होइन? Hence the required work function is 1.9 EV है। केही छ यसमा? छैन है। यो 1.9 EV आयो हाम्रो वर्क फङ्सन भनेको। यसको मिनिमम कति चाहिँदो रहेछ यो इलेक्ट्रोन बाहिर निकाल्न भन्दाखेरि 1.9 है। अब यहाँ 1.9 वर्क फङ्सन भयो भने बल्ल के हुँदो रहेछ, बाहिर निस्किन्छ भनेपछि यसको टोटल इनर्जी कति हुन्छ, यसमा 1.8 मा 1.9 जोडिदिउँ अनि यसको चाहिँ 1.9 जोड्दैछ यति इनर्जीको हुँदो रहेछ है। वर्क फङ्सन कति रहेछ त यसको भन्दा 1.9 को है। सजिलो छ है। हामीले के भन्नु फर्स्ट केसमा कुनै पनि वेभलेन्थ आहा त्यसको ल्याम्डा 1 छ, काइनेटिक इनर्जी यति छोडो, अनि यही ल्याम्डालाई घटाइदिउँ, ल्याम्डा 1/2 भयो भने यो वेभलेन्थलाई घटाइदिउँ भने त्यसको काइनेटिक इनर्जी यति हुन्छ भने वर्क फङ्सन कति हुन्छ, कहाँबाट गरियो हामीले यही आइन्स्टाइनको इक्वेसन हेरियो वाला इक्वेसनबाट गरियो है। र यसरी हामीले यो 2080 मा आएको बोर्डको क्वेसन त्यही पहिलाकै क्वेसन हो यो, त्यो अघिको गरेको थियौँ नि ए बी अनि यो चाहिँ सी नम्बरको, यसरी चाहिँ हामीले गरिन्छ है त। ल लगभग हामी अब भिडियोको अन्तिममा आइसक्यौँ, यति नै छ हामीले गर्नुपर्ने। लगभग 8-9 वटा चाहिँ गर्यौँ हामीले यो ओल्ड is gold. यहाँबाट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि है। केही छ भने तिमीहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है, नत्र अरू केही मसँग पर्सनली कनेक्ट हुन छ, केही अरू कुरा फिडब्याकहरू दिन छ भने मेरो यो फेसबुकमा तल लिङ्क छ है, फेसबुकमा अनि इन्स्टाग्राम र टिकटकमा चाहिँ मलाई चाहिँ कनेक्ट हुन सक्नुहुन्छ, त्यहाँ फलो गर्न सक्नुहुन्छ। त्यहाँ मैले पछि चाहिँ क्युएनए सेसन चाहिँ म राख्छु, त्यसमा चाहिँ क्युएनए सेसन है, लिङ्क चाहिँ तल छ यिनीहरूको, त्यहाँ चाहिँ हामीले गएर त्यहाँ फलो गर्न सक्नुहुन्छ। अरू केही फिडब्याक केही कमेन्ट छ भने हामीले दिँदै गर्नु है। अब हाम्रो चाहिँ लास्टको अब यसपछि चाहिँ मैले चाहिँ सेमी कन्डक्टर है, सेमी कन्डक्टरको बनाएपछि मैले लगभग सबै है, सबै इम्पोर्टेन्ट सिरिजको चाहिँ मैले लगभग बनाइसकेँ, अनि मैले अरू गर्छु यसको है। ल त्यसो भने आजको हामी लेक्चर चाहिँ यहीँ इन्ड गरौँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।